र शुभारम्भको प्रार्थना हुन गइरहेको छ। पितालाई धन्यवाद गर्छु। गुरुमासी येशूको नाममा बाहिर हुनुहुन्छ सबैजना भित्र आएर परमात्मा परमेश्वर पितासँग कनेक्ट हुनुहोला भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरुमासी येशूको नाममा। र शुभारम्भको प्रार्थनाको निम्ति परमात्मा परमेश्वर पिताले कुस्मा शाखाको प्रमुख हाम्रो म्याम हजुरलाई चुन्नुभएको छ। यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद।
ईश्वर परमात्मालाई लाखौँ करोडौँ धन्यवाद। प्रभु यीशु मसीहको नाउँमा एकचोटि ईश्वरका लागि जोरदार ताली बजाउनु होला, हृदय खोलेर होइन, हृदयदेखि परमेश्वर खुसी हुनुहुन्छ। यसै गरी हाम्रो अग्रज अगुवा हुनुहुन्छ प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त घर परिवारमा मेरो हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण परमेश्वरका आत्मीय निर्दोष छोराछोरी होइन, परमेश्वरको राज्यमा प्यासा प्यासा आउनुभएका निर्दोष सन्तानहरू, प्रमुख उपप्रमुख, लिडरजन, क्यामराम्यान होइन, वाद्यवादन र सम्पूर्ण सम्पूर्ण परमेश्वरका आत्मीय छोराछोरीलाई म शान्ति कुस्मा शाखा मन बिसाउने साझा चौतारीको अगुवाको तर्फदेखि र हाम्रो शाखाको तर्फदेखि सम्पूर्णलाई हृदयदेखि नमस्ते। त परमेश्वरको भलिपूर्ण आशिष होइन, न दशा नगराए अनुग्रहमा रमाउने, परमेश्वरको धार्मिकताको दाहिने हात समाउने योग्यका हामी सबै भइसकेका छौँ। ईश्वरलाई करोडौँ धन्यवाद। त मेरो मुख भएर परमेश्वर बोल्नुहुनेछ। पहिलो शुभारम्भको प्रार्थना हुन गइरहेको छ होइन। त बाहिरी आँखा बन्द गरेर भित्री आँखा खोलेर ईश्वरसँग यही आत्मा साँची राखेर माग्ने हो, माग्नु होला, घटी कमी परमेश्वरले पुरा गर्नुहुनेछ। त ईश्वरलाई करोडौँ धन्यवाद प्रभु यीशु मसीहको नाउँमा। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र र सुन्दर छ। तपाईँको राज्य स्वर्गमा जस्तो त्यस्तै यस पृथ्वीमा पुरा भइसकेको छ। हे ईश्वर परमात्मा, हजुरका अनगिन्ती स्वर्गदूत खडा राखेर यस भवनको चारै कुना चारै किल्लामा अनगिन्ती स्वर्गदूत खडा राखेर रक्षा सुरक्षा राख्नुहोस् पिता। हजुरका छोराछोरी जे जति आउनुभयो, हजुरका इच्छा योजनाले आउनुभयो, जे जति आउँदै हुनुहुन्छ हजुरले रक्षा सुरक्षा ल्याइसक्नुभयो। ईश्वरलाई करोडौँ धन्यवाद। हे पिता परमेश्वर, आज महिमामा जुटेर पनि छुटेर पनि तडपेर भड्केर बसेका हरेक छोराछोरीलाई एकजुट बनाउनु हुने दिन पिता परमेश्वर हजुरलाई लाखौँ करोडौँ धन्यवाद। हे पिता परमेश्वर, भजन हुनेछन्, गवाई हुनेछन्, वचन हुनेछन् पिता, अन्य भाषा प्रार्थना जे जति हुनेछन् पिता, अगमबाणी भविष्यवाणी जे जति हुनेछन् हजुरको इच्छा योजनाले हुनेछ पिता। हजुरको राज्यमा हे पिता परमेश्वर अझै प्यासा प्यासा हे पिता परमेश्वर अनगिन्ती अनगिन्ती जन अझ जुटाउनु हुनेछ भन्ने आशा भरोसा हजुरमा राखेका छौँ पिता। हजुरद्वारा नै हे पिता परमेश्वर असम्भवलाई सम्भव गराउने परमेश्वर हुनुहुन्छ पिता परमेश्वर। हरेकको घरमा सुख शान्ति समृद्धि ढुक्क आनन्द हजुरद्वारा भइसको भन्दै हे पिता परमेश्वर अझै हामीले माग्न भन्न नजानेका पिता हजुरले दिनुपर्ने हामीलाई बुद्धि विवेक ज्ञान दिनुहोस्, हजुरमै ध्यान गर्ने शक्ति सामर्थ्य दिनुहोस् पिता। अन्य भाषा प्रार्थना भजनमा एकदम उत्साहित हुने योग्यको बनाउनुहोस् पिता। मसीहद्वारा बनाइसक्नुभयो। ईश्वरको योजना छ भने सबै कुरा सम्भव छ भनेर बस्ने छोराछोरीलाई हरेक घटिकमी मसीहमा पुरा गर्नुहोस् पिता। सानो ठुलो कुनै कुरामा पनि लाजमा नपार्नुहोस् पिता। हजुरले नै उच्च बनाउनु हुनेछ। हजुरले पुच्छर होइन शिर तुलाउँछु भन्नुभएको छ, बहुताइको आशिष दिन्छु भन्नुभएको छ पिता। गाउँमा पनि आशिष, सहरमा पनि आशिष भन्नुभएको छ पिता। त्यो आशिष लिने योग्यका छोराछोरीलाई धैर्य धारणा गर्ने योग्यको हजुरद्वारा नै भइसक्नु भएर हे पिता परमेश्वर हाम्रो अगुवाको मुख भएर हामीलाई आवश्यक पर्ने पिता परमेश्वर जे जति भोजनको आवश्यक छ पिता हजुर भएर सम्पूर्ण आवश्यक जति पुरा भइसक्यो र उहाँहरूको मुखार बिन्दु भएर पिता परमेश्वर दर्बिला र तेजिला हे पिता परमेश्वर अझै सचेत रहन बाँकी छ भने अझै सचेत राख्ने वचन दिनुहोस् पिता परमेश्वर। मसी भएर दिइसक्नुभयो भन्दै राज्य परिक्रमा महिमा सदा सर्वदा तपाईँकै हुनेछ। तपाईँको एकमात्र जीवित पुत्र हाम्रो गुरु नासरतका येशू मसीह भएर माग्छौँ, आमेन।
भजन हुन गइरहेको छ, दुईजना आइदिनु होला। पितालाई धन्यवाद गर्छु गुरुमासी येशूको नाममा।
ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन।
चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन।
जगतकै मालिक सर्वशक्तिमान परमधन्य परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यस्तै गरी धन्यवाद अनि ससम्मान गर्न चाहन्छु विश्वकै अग्रज अगुवा आदरणीय प्रकाश सर हजुर, सुशीला म्याम हजुरको समस्त घर परिवारलाई शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यस्तै गरी हरेक ठाउँ ठाउँ शाखा शाखाबाट आउने सम्पूर्ण अग्रज अगुवा लगायत सम्पूर्ण लिडर जनहरू र यहाँ क्यामेरा पर्सन सर हजुरहरू र म्युजिकमा रहनुहुने सर हजुरहरू, साथै हिङ्गुवापाती शाखाको मेरो अग्रज अगुवा जीवन सर हजुर, गीता म्याम हजुरमा पनि शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यस्तै गरी मलाई ईश्वरको सुसमाचार सुनाउने मेरो बहिनी जमुनालाई नि ईश्वरको सदा सर्वदा आशिष परिरहोस् भन्न चाहन्छु। र मलाई गरनचङ्गाई गराइदिनु हुने गीता म्यामलाई फेरि पनि शिर झुकाई उच्च सम्मान गर्न चाहन्छु। परमात्माले को योजना आज परमात्माले गवाईको निमित्त उठाउनु भएको छ। यो महासागरमा आएर दोस्रो पटक गवाई भन्दैछु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यस्तै गरी म गवाईतिरै लाग्न चाहेँ। जति पनि मैले ईश्वर चिने मेरो आफ्नै कारण र मेरो छोराको कारण र छोरामा छोप्ने काम्ने रोग थियो, म आफूमा हरेक अनगिन्ती शरीर एक अनगिन्ती रोग थियो। जब परमात्माको पवित्र सन्तान बने त्यसै दिनबाट परमेश्वरले सबै रोग फ्यालेर आज उच्च स्थानमा राख्नुभएको छ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज परिवारै महिमामा जुटेर एकदम उत्साहितका साथ महिमा गरेर हिँड्ने योग्य नै बनाउनु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यस्तै गरी मेरो सर हजुरको पनि 12.7 को पत्थरीको कारणले महिमामा जुट्नु भएको थियो। हप्ता दिनमा अपरेसन गर्नुपर्छ भनेको पत्थरी आज परमेश्वरले अपरेसन गरेर फ्यालिदिनु भएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यस्तै गरी मलाई यो संसारमा जन्म दिने बुबाको र आमाको गवाई भन्दैछु। मेरो बुबालाई मृत्युको मुखमा पुर्याएको थियो खराब तत्त्वले। आज त्यो मृत्युको मुखबाट पनि बचाएर आज परमेश्वरले नयाँ जीवन दिनुभएको छ। आज हाँसी खुसी बस्न सक्ने योग्य बनाउनु भएको छ। डाक्टरले भनेको थियो जीवनभर अब बोल्न सक्नुहुन्न, खान सक्नुहुन्न र हिँड्न सक्नुहुन्न भनेको थियो। जब परमेश्वरको राज्यमा गएर परमेश्वरको वचन खाएको 2 हप्तामै परमेश्वरले त्यो मुख घाँटीद्वारै मुखद्वारै खान सक्ने योग्य बनाउनु भयो। ईश्वर हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज परमेश्वरले हिँड्न सक्ने पनि बनाउनु भएको छ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यस्तै गरी मेरो आमाको गवाई छ। आमामा पनि हरेक रोग थियो, अनगिन्ती रोग, अनि दमको रोग थियो। दमको त्यो औषधि तानिराख्नु पर्ने थियो। तर आज परमेश्वरले चुनेर परमेश्वरको जुन दिनदेखि सन्तान हुनुभयो भला चङ्गा राख्नुभएको छ। आज साथमै ल्याएर महिमा गर्ने योग्य बनाउनु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आमा हजुर उठेर नमस्कार गरिदिनु होला। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज नहुने असम्भव भनी केही पनि छैन परमेश्वरमा, हरेक सम्भव छ। परमेश्वरले सम्भव गरेर देखाउनु भएको छ। समस्या त आउँछ, समस्यालाई नहेर मेरो सन्तान, समस्यालाई टाढै राख, मेरो महिमालाई हेरेर तिमी अगाडि बढ्यौ भने तिम्रो हरेक समस्या हटाउने तिम्रो पिता साथमै छु भन्नुहुने यस्ता महान परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र यस्ता महान परमात्मा परमेश्वर पिता र आज चिनाएर सम्पूर्णलाई उद्धार गर्नुहुने हाम्रो सर हजुर म्याम हजुरको लागि पनि एकचोटि जोरदार ताली बजाएर सम्मान गर्नुहोला। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यस्तै गरी मेरो शाखाको गवाई जोड्न चाहे। शाखामा पनि ठुला ठुला गवाई दिनुभएको छ। आज बिहा गरेको 10औँ वर्ष हुँदा पनि सन्तान नभएकोलाई सन्तान दिनुभएको छ। परमेश्वरको राज्यमा 2 महिना जुट्नु भएको थियो, उहाँले त छोड्नुभयो, तर परमेश्वरले भनेको वचन आज पुरा गरेर दिनुभएको छ। तिमीले छोडौला मेरो सन्तान, तिमीलाई म कहिले छोड्ने छैन भनेको गवाई उहाँले छोडे पनि आज परमेश्वरले उहाँलाई सन्तान दिने योग्य बनाउनु भएको छ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यस्तै गरी मुटु क्यान्सर भएका रोगीलाई पनि परमेश्वरले आज नयाँ जीवन दिनुभएको छ। अनि हिँड्न नसक्नेलाई पनि हिँड्न सक्ने बनाउनु भएको छ। यस्ता महान परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
त्यस शाखामा पनि ठुला ठुला गवाई दिनुभएको छ होइन? जब परमेश्वरमा विश्वास गर मेरो सन्तान, तिमी संसारको मानिसमा होइन परमेश्वर मेरो विश्वास गर्छौ त तिमीले नसोचेको, तिमीले आँखाले नदेखेको कार्य मैले गरेर देखाउने छु भन्नुभएको यो वचन आज हामी सम्पूर्णको जीवनमा पुरा गरेर दिनुभएको छ। छ कि छैन हजुर? ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। आज पाएका छौँ त यो संसारमा, यो राज्यमा आएका छौँ, हो कि होइन हजुर? आज हामीले त्यो जीवन पाउँदैन थियौँ भने यो राज्यको हामीलाई आवश्यकता थियो त हजुर? आज त्यो जीवन पाएका छौँ त हामी टाढा टाढाबाट पनि त्यो राज्यमा जानुपर्छ, परमात्माको महिमामा जुट्नुपर्छ, सर हजुर म्याम हजुरको जिउँदा वचन खानुपर्छ भनेर हामी सम्पूर्ण आएका छौँ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र जति पनि मेरो मुखलाई इस्तेमाल गर्दै परमात्माले मेरो जीवनमा हाम्रो शाखामा गर्नुभएको सम्पूर्ण गवाईले सम्पूर्णको घर परिवारमा आफन्तमा आशिष परिसक्यो भन्दै हजुरहरूलाई परमेश्वरले दिनुभएको गवाईले मेरो जीवनमा आफन्तमा आशिष परिसक्यो भन्दै आजको सञ्चालक म्याम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्दै यस ध्यासबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा र हाम्रो सर म्याडमलाई पनि सम्मान, उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष र लिडरजन अगुवाजन ठाउँ ठाउँबाट पाल्नुभएका सम्पूर्ण टिस्टाएका प्यारा सन्तानहरूमा पनि म ताराको तर्फबाट उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष र म त एकदम ह्याङ्जा महिमामा जुट्छु र हाम्रो सर म्याडम, बुद्ध म्याडम र दिनेश सर र लिडरजन सम्पूर्णमा म हृदयदेखि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष र मेरो गवाई भन्नुपर्दा त मेरो एकदम आँखाको समस्या थियो, फुलोले एकदम सताएको थियो, कहीँ गएर मलाई सन्चो भएको थिएन। म एक रुन्थेँ, यति लामा धामी एकदम गर्ने थिएँ, तर पनि मैले एकदम सुसमाचार सुने परमेश्वरको, मैले एकदम महिमामा लागिरहेँ, महिमामा एकदम दायाँ बायाँ मन गरिनँ, ईश्वरमै एकदम बेकोर भएर मन दिएँ। आज मलाई ईश्वरले मलाई सन्चो गराएर आज मलाई एकदम भलो चङ्गा र आनन्दीमा ईश्वरले राख्नुभएको छ। ईश्वरलाई त अनगिन्ती धन्यवाद गर्छु मसीहको नाउँमा। तर पनि म कति महिमामा यहाँ आएँ, तर पनि आज मलाई ईश्वरले खडा गराउनु भयो यो गवाईमा। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीहको नाउँमा। र म एकदम रुनी थिएँ, धामा झ्याङ्ग्री गर्दा पनि आँखा हस्पिटलको औषधि हाल्दा पनि मलाई केही निको भएको थिएन, सन्चै भएको थिएन। म एकदम डिक्रीको पैसा नि एकदम मैले सकेँ, तर पनि म यति रुन्थेँ, यति एकदम रुनी थिएँ, तर उद्धार पाएकी थिइनँ। आज ईश्वरमा आएर ईश्वरको महिमा चिनेर महिमामा जुटेर आज मलाई निको बनाएर दुइटै आँखाले हेर्न सक्ने बनाउनु भयो। ईश्वरलाई त अनगिन्ती धन्यवाद गर्छु मसीहको नाउँमा। कुनै दिन म डगमगाइनँ, कुनै दिन मैले यस्तो रहेछ नि भनेर म कमजोर मन गराइनँ। ईश्वरमै लागिरहेँ, ईश्वरमै मन दिएँ, ईश्वरमै एकरो मन गरेर महिमा कहाँ छ भनेर म एकदम जुटिरहेँ। आज ईश्वरले मलाई मेरो घर परिवारमा ममा एकदम उत्साहित भएर एकदम महिमा एकदम ज्यान एकदम फुर्तिलो चङ्गाइ बनाइदिनु भएको छ। ईश्वरलाई त अनगिन्ती धन्यवाद गर्छु मसीहको नाउँमा। र मेरो गवाई त यति नै हो। मेरो बाबाको एकदम पोहोरको चैतमा एकदम दुष्टले लडाएको थियो, एकदम एक घर नै नचल्ने बनाएको थियो दुष्टले। तर हस्पिटल लगेँ, हस्पिटल लगेर एकदम थेरापी धेरै गर्नुपर्छ र थेरापी गरे चल्छ नत्र चल्दैन भनेर त्यसै भन्नुभएको थियो। तर पनि म एकदम महिमामा यहाँ महिमामा म जुटिरहेँ, त्यसै गरी गवाई दिएँ। त्यसै गरी नै ईश्वरले म एकदम थेरापी मैले तर विश्वास लागेको थिएन, थेरापीमा एकदम मैले विश्वास गरेकी थिएँ, परमेश्वरमै गवाई दिएँ। ईश्वर हजुरका सन्तान हुने ईश्वर एकदम यो हात खुट्टा त एकदम चल्नुपर्छ, चलाइ सक्नुभयो ईश्वर भनेर मैले त्यसै गरी नै मन दिएँ ईश्वरमा। एकदम ईश्वरले आज ईश्वर मेरो बाबालाई हिँड्न सक्ने, बन गएर घाँस ल्याउन सक्ने, दाउरा ल्याउन डोकामा भयो भने दाउरा ल्याउन सक्ने ईश्वरले गराउनु भयो। ईश्वरलाई त अनगिन्ती धन्यवाद गर्छु मसीहको नाउँमा। र हस्पिटलमै हो मेरो बाबाको भन्नुभएन, एकदम पायस थियो, पायस रहेछ। अनि त्यहाँबाट एकदम हस्पिटलमै सुसार गर्दाखेरि थाहा भयो। अनि त्यसै गरी नै अहिले यो उपचार हुँदैन, घर लानुहोस्, आराम गर्न दिनुहोस् र केही दिनमा ल्याउनुहोस् भन्नुभयो। मैले एकदम विश्वास गरेँ ईश्वरमै, हे ईश्वर यो पायस त यो केही पनि होइन ईश्वर, कस्तो कस्तो समस्या त उद्धार गर्नुभयो भने यो त केही पनि होइन ईश्वर, हजुरले ठिक गराइसक्नुभयो ईश्वर भनेर त्यसै गरी मन दिएँ, एकदम बोलोट झन् झन् एकदम नाजुक अवस्थामा पर्नुभयो। अनि मैले एकदम खुन बोलोट एकदम बग्यो बग्यो। अनि त्यहाँबाट पछि मैले एकदम त्यसै गरी राति नै मैले एकदम कपडा फेर्नै नसक्ने, कपडैभरि पुरा रगतै रगत, बोलट बोलट हुने। त्यसै गरी मैले ईश्वर बेलुका मैले ईश्वरसँग मागेँ, हे ईश्वर इष्टमित्र त हुन्छ भनेदेखि मेरो जन्म दिने बाबालाई त किन नहुने र, मेरो बाबालाई एकदम यसै गरी नै यो बोलट बग्ने एकदम रोकिसक्नुभयो। है ईश्वर हजुरका सन्तान दुखी सन्तान हुनुहुन्छ ईश्वर, एकदम हजुरले ठिक ठाउँमा ल्याइसक्नुभयो ईश्वर, त्यो बोलट त केही पनि होइन, ठिक रोकिसक्नुभयो भनेको एकदम मैले आमालाई सोधेँ कि आमा त्यो रातभरि बोलट बग्यो कि बगेन भन्दाखेरि बगेन, रोकियो भनेर भन्नुभयो। एकदम ईश्वरलाई त अनगिन्ती धन्यवाद गर्छु मसीहको नाउँमा। र एकदम त्यसै गरी नै मैले एकदम मासु निस्केको थियो, त्यो मासु पनि एकदम बाफ दिन नपर्ने गरेर ठिक गराइसक्नुभयो ईश्वर। सन्चो गराउनुहोस् हजुरका सन्तानलाई, एकदम दुखी सन्तान हुनुहुन्छ ईश्वर, एकदम हात थापिदिनुहोस् है ईश्वर भनेर मैले एकदम माग्दै गएँ, माग्दै गएँ। अहिले मेरो बाबाको एकदम बाफ दिन नसक्ने गरेर, बाफ दिन नपर्ने गरेर आज ईश्वरले मेरो बाबाको ठिक गराइसक्नुभयो। ईश्वरलाई त अनगिन्ती धन्यवाद गर्छु मसीहको नाउँमा। हे सन्तान तिमीले के को खाँचो पर्छ, के को समस्या पर्छ, ममा माग ईश्वर, हजुरलाई मैले जीवनको मुकुट दिनेछु भनेर आज ईश्वरले भन्नुभएको छ। ईश्वरको निम्ति एकदम शिरबन्द माथिल्लो र एकदम जोरदार तालीले सम्मान गर्नुहोला। ईश्वरलाई त अनगिन्ती धन्यवाद गर्छु मसीहको नाउँमा। र मेरो गवाईले सम्पूर्ण परमेश्वरका सन्तानहरूलाई प्रबन्ध आशिष मिलिसको, हजुरहरूको गवाईले पनि मलाई फलवन्त आशिष मिलिसको भन्दै हजुरहरूसँग ओझेल हुन चाहन्छु। हस्त नमस्ते।
भजन मण्डल सच्चाइ केन्द्रका संस्थापक अध्यक्ष अनि वरिष्ठ उपाध्यक्ष दुवैजना आज मेरो सामुन्ने देखेको छु। उहाँहरूलाई पनि म शिर निहुर्याएर उच्च नमन व्यक्त गर्दै दीर्घायु अनि सुस्वास्थ्यको कामना गर्दछु र म उहाँलाई सम्मान गर्न चाहन्छु भजनद्वारा नै। सत्य ज्योतिका पथ प्रदर्शक आत्मिक बाबा आमा, आत्मिक बाबा आमा। सत्य ज्योतिका पथ प्रदर्शक आत्मिक बाबा आमा, आत्मिक बाबा आमा। जगतैमा हजुरहरूको उच्च रहोस् नाम, उच्च रहोस् नाम। बाटो देखायौ, बाटो देखायौ, बाटो देखायौ, बाटो देखायौ। हे सतमार्ग र सत्य ज्योतिको बाटो देखायौ। हे सत्य ज्योति र सतमार्गको बाटो देखायौ। ईश्वर पितालाई धन्यवाद। म येशूको नाउँमा मैले यो सानो भजनको टुक्राबाट सम्मान गरेँ। मेरा आदरणीय सबै ईश्वर परमात्माका सन्तान जो जति जहाँ जसरी हुनुहुन्छ सबै सबैलाई परमेश्वर पिताको आशिष बर्सिसक्यो भन्दै म आफ्नो गवाईतर्फ लागेँ। म नारायण बहादुर खड्का, मेरो घर गोर्खा, म जुट्ने फुटुङ शाखा, मेरो सुमी कुमार म्याम हजुर हुनुहुन्छ। अनि त्यसपछि मलाई ग्रहण चङ्गाई गरिदिनु हुने र अनि त्यसपछि मलाई शुभको समाचार सुनाउनु हुने योजना लामिछाने म्याम हुनुहुन्छ फुटुङ मैपी शाखा। अनि त्यसपछि मलाई ग्रहण चङ्गाई गरिदिनु हुने सर हजुर हुनुहुन्छ, राजु श्रेष्ठ सर हजुर। सबै सबैलाई म शिर निहुर्याएर उच्च नमन व्यक्त गर्न चाहन्छु। र मेरो घर गोर्खा, ममा दुष्ट शैतानले खेल्न थाल्यो, मलाई अहङ्कार पैदा भयो, मलाई धन कमाउने लोभ जाग्यो। अनि त्यसपछि दुईवटा टिपर, दुईवटा ट्र्याक्टर, अनि त्यसपछि बाटो खन्ने मेसिनहरू दुईवटा, अनि बाइकहरू तिनवटा, अनि कार किनेर म कारोबार चलाउँदै हिँड्न थालेँ। जब जति चलाउँदै हिँड्न थालेँ, जति बढ्दै हिँड्न थालेँ, ऋण बढ्दै जान थाल्यो, तर मेरो धन बढ्न थालेन। म ऋण बढ्न थाल्दा थाल्दै थाल्दा थाल्दै म धेरै वर्ष नै पछाडि भइसकेँ। म ऋणै ऋणले डुब्दै करोडौँ करोडको ऋण भइसक्यो। तब मेरो घर बेच्न थालेँ, घरेरी बेच्न थालेँ, जग्गा जमिन सबै बेच्न थालेँ। मेरो उपाय केही पनि लागेन। अब मैले डोरीको सहारा लिएँ। मेरो कारको पछाडिपट्टि एउटा डोरी राखेको थिएँ। अनि त्यसपछि म कहीँ पनि गएर म झुन्डिएर मर्छु, मेरो विकल्प छैन भनेर भन्ने मैले सोच बनाएको थिएँ। तर मलाई के आयो, त्यसरी झुन्डेर मरौँ भनेर भने पनि मलाई सबैले थुक्छन्, झुन्डेर मर्ने मान्छेहरूलाई त लाच्छी भन्दा रहेछन्, त्यो ठिक भएन। बिख खाएरै मरौँ भने पनि त्यो पनि ठिक भएन। तर राम्रो विकल्प के हो भन्दा मसँग कार छ, कारै लिएर गएर हाम फाल्छु, सायद कार समेत हाम फालेपछि त एक्सिडेन्ट भन्छन्। यो विकल्प रोजेर म घुम्दै जाँदा म काठमाडौँ पुगेँ। काठमाडौँ पुगेपछि योजना लामिछानेसित भेट भयो। योजना लामिछाने म्याम हजुर जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, ईश्वर परमात्माले यहाँलाई एकदम उच्चमा राख्नुभएको होस्। अनि त्यसपछि मलाई डोराउँदै मैपी शाखा पुर्याइदिनु भयो। मैपी शाखा पुर्याएपछि अनि राजु श्रेष्ठ सर भेट हुनुभयो। राजु श्रेष्ठ सरले ग्रहण चङ्गाइ गरिदिनु भयो। मेरा सुखका दिन सुरु भएका रहेछन्। त्योभन्दा पनि अगाडि नै म काठमाडौँ जानु कसरी रहेछ भने म यहाँहरूलाई भन्छु, म काठमाडौँ किन गएको रहेछु भनेर भने मेरो म्याम हजुरले मसित लुकी लुकी छिपी छिपी उहाँ महिमामा जानुहुँदो रहेछ, गोर्खामा महिमामा जानुहुँदो रहेछ। त्यसैले मलाई काठमाडौँ जानु मन लाग्यो, नत्र हजुर मलाई त्यही दिन नै म मरिसकेको हुन्थेँ। आज म यहाँ यसरी उपस्थित हुन्थेन, किनकि परमेश्वरको ठुलो योजना रहेछ। त्यसैले आज म यहाँ यहाँहरू समक्ष उपस्थित हुन सकेँ। यो पहिलो मेरो गवाही हो, यो ठाउँको यो केन्द्रमा आएर गरेको यो मेरो पहिलो गवाही हो। त्यसैले मैले जब मेरा यी ऋणै ऋणका पहाड ती थुप्रा जति थिए यी सबैलाई हटाउनु पर्ने, यी सबै यो बोझहरूबाट म पछाडि हट्नुपर्ने, यो सबै मैले परमात्मा परमेश्वरलाई मैले सुम्पेँ। ऋण पनि ईश्वरलाई, ईश्वरलाई धन पनि, ऋण पनि ईश्वरलाई, ईश्वरलाई धन पनि, सारा जीवन ईश्वरलाई, ईश्वरलाई मन पनि। अलि हाइमा गयो। के छ र लैजानु, के छ कमाउनु, के छ र लैजानु, के छ कमाउनु, ईश्वरलाई मनमा राख्नु सधैँ रमाउनु, ईश्वरलाई मनमा राख्नु सधैँ रमाउनु। असल वचन असल बोली असल आनी बानी, असल वचन असल बोली असल आनी बानी। आजकल बोल्न सिकेको छु शब्द छानी छानी, आक्रोशको आगोले शरीर दिन्छ जलाई, आक्रोशको आगोले शरीर दिन्छ जलाई। छिटो सुन्छु ढिलो बोल्छु यसैमा छ भलाइ, छिटो सुन्छु ढिलो बोल्छु यसैमा छ भलाइ। साँच्चिने र सुध्रिने सच्चाइको मूल मर्म, साँच्चिने र सुध्रिने सच्चाइको मूल मर्म। मानव सेवा गर्नु नै मेरो ठुलो धर्म। जति पाप गर्नु गरे अब गर्दिन, जति पाप गर्नु गरे अब गर्दिन। एक ईश्वरमा भर परे अन्त पर्दिन, एक ईश्वरमा भर परे अन्त पर्दिन। परमेश्वरलाई पुकार्छु निस्वार्थी मनले, परमेश्वरलाई पुकार्छु निस्वार्थी मनले। सधैँ उद्धार पाएको छु विश्वास गर्दा तनले, सधैँ उद्धार पाएको छु विश्वास गर्दा तनले। आत्मामा बस्नुहुने ईश्वर छन् मेरो, आत्मामा बस्नुहुने ईश्वर छन् मेरो। विश्वासमा अघि बढ्दा छैन अप्ठ्यारो, विश्वासमा अघि बढ्दा छैन अप्ठ्यारो। चाहिँदैन धन दौलत शान्ति कमाउँछु, चाहिँदैन धन दौलत शान्ति कमाउँछु।
ईश्वरलाई मनमा राख्छु सधैँ रमाउँछु, ईश्वरलाई मनमा राख्छु सधैँ रमाउँछु।
शक्तिमान परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा सृष्टिकर्ता परमात्मा परमेश्वर पिता आत्मामा हुनुहुन्छ, ठुटा बुटामा होइन आफ्नै आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने। हामी सधैँ काठमाडौँमा बसेर पोखरा हुनुहुने भन्थ्यौँ भने आज उहाँहरूकै साथमा बसेर परमेश्वर चिनाउनु हुने हाम्रो अग्रज अगुवा सम्पूर्ण आत्मीय बाबा मम्मी प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँहरूको समस्त परिवारमा शिर निहुराई नमन, ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा परिरहोस् भन्न चाहन्छु। र त्यसै गरी मैपी शाखामा रहनुहुने चारैजना अग्रज अगुवा सर हजुर, म्याम हजुर र लिडर सर हजुर, म्याम हजुर र माछापोखरी शाखामा रहनुहुने सर हजुर, केन्द्रदेखि शाखासम्म सम्पूर्ण ठाउँमा अग्रज अगुवा लिडर सर हजुर, क्यामेरा पर्सन, वाद्यवादन समस्तमा परमेश्वरको विश्वास र भर भरोसामा परेर आउनुहुने समस्तमा एकै मुष्टमा नमन गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा परिरहोस् भन्न चाहन्छु। परमेश्वर चिनेको आज 3 वर्ष भयो। परमेश्वर मैले चिनेको होइन, परमेश्वरले मलाई चिन्नु भएको हो। म एकदमै हिले धापमा गाडिएर बसेको बेलामा परमेश्वरले मलाई चुनेर जुरुक्क उठाएर आज परमेश्वरको अगाडि अडाएर खडा गराउनु भएको छ। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मैले परमेश्वर चिनेको फागुनमा 3 वर्ष भयो। मेरो पहिलो गवाही भनेको मलाई छोप्ने काम्नी थियो। मलाई डिप्रेसन जस्तो भइसकेको थिएँ, घर परिवारबाट सबैबाट अपहेलित भइसकेको थियो। मलाई घर परिवारले मेरो छोरा, मेरो 14 वर्षको उमेरमा बिहा भएको थियो। मेरो 20 वर्षमा 2वटा छोराछोरी जन्मिसकेका थिए। त्यसपछि मेरो छोरा जन्मेको 1 वर्षपछि मलाई छोप्ने काम्नी भएको थियो। त्यसपछि मलाई घर परिवार सबैजनाले यो त बोक्सी हो, यसले हेरेको खानु हुँदैन, यसले छुएको खानु हुँदैन भनेर आफ्नै घर परिवार सम्पूर्णले मलाई कि उहाँहरू पहिला खानुहुन्थ्यो कि मलाई पहिला दिनुहुन्थ्यो, बाँकी खाना सधैँभरि छोपेर राख्नुहुन्थ्यो, भैँसी दुहेर दुध छोपेर राख्नुहुन्थ्यो। त्यस्तो गरेर मैले 2 वर्षसम्म सहेर बसेँ। त्यसपछि सक्दै सकिनँ। घर परिवारले मलाई एकदमै घृणा गरेपछि मलाई धामी झाँक्री लगाएर के रहेछ यसकै मुखबाट सुन्नुपर्छ भन्नुभयो। धामी झाँक्री लगाउँदा त्यो दिन बेलुकी राति मैले के बोलेँ मलाई केही सुनिनँ, मलाई केही थाहा छैन, जे छ परमेश्वरलाई थाहा होला। त्यसको बिहानको 4 बजेको समयमा घर परिवार सबैजना मिलेर मलाई त्यो घरको नजिकै एउटा खोला थियो, त्यो खोला कटाइदिएर मलाई म लगायत यो बोक्सीको छोराछोरी पनि राख्नुहुन्न भनेर मेरो 4 वर्षको र 1.5 वर्षको दुईवटा बच्चासहित बोकाएर मलाई त्यो खोला कटाइदिएर खरानीको रेखी हालेर कहिले पनि त यो घरको बाटो फर्केर नआइज भनेर त्यो घरबाट लखाट्नुभयो। मेरो जाने ठाउँ कहीँ थिएन, माइतमा गएर बसेँ। माइत गएर बस्दाखेरि पनि मलाई बस्न मन लागेन। सबैको नजरमा, बाबा मम्मीको नजरमा राम्रो भयो नि परिवार अरूको नजरमा नराम्रो हुम्ला, म यहाँ बस्नु ठिक छैन भनेर म त्यस्तै छोप्दा काम गर्न गएको ठाउँमा ढल्ने, जहाँ गए नि ढल्ने, त्यस्तो भइरहेको थियो। काठमाडौँ आएँ। काठमाडौँ आएर म आफ्नै दुःख सुख गरेर गुजारा गरेर खाइरहेको थिएँ। म सधैँ छोप्थेँ, काममा गएको थिइनँ, आधी दिनमै आउन पर्थ्यो, पुरै दिन काम कहिले गर्न पाउने थिइनँ। कहिले काम गर्दा गर्दै लड्ने, कहिले कामबाट छुटेर आउँदा बाटोमै लड्ने, त्यस्तो हुन्थ्यो। त्यो गर्दा गर्दै मलाई शुभको समाचार सुनाउनु भयो टिलुमाया गौतम, उहाँ मेरो आफ्नै भाइ बुहारी हुनुहुन्छ र मलाई उहाँले शुभको समाचार सुनाएपछि म परमेश्वरमा गएँ। मलाई ग्रहण चङ्गाइ गरिदिनु हुने चन्द्रमानी शाक्य सर मलाई शुभ समाचार सुनाउनु हुने, उहाँहरूलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष सदा सर्वदा परिरहोस् भन्न चाहन्छु। र त्यसै गरी मैले फागुनमा परमेश्वर चिनेको, मलाई असारको समयमा, मलाई असारको बेलामा काम गएँ जाँदै गर्दा मलाई बाटोमा मोटरसाइकलले हानेर मलाई यताबाट पल्लो रोडमा गएर ठोकिँदा म उत्तानो परेर लडेको थिएँ। लड्दाखेरि मेरो ढाड ठोकिएको, ढाडको मेरुदण्डी भाँचेको रहेछ, मलाई त थाहा थिएन। मलाई त्यस समयमा उठाएर वीर हस्पिटल पुऱ्याउँदा डक्टरले बिहान 9 बजीतिरको घटना थियो, 10 बजेको डक्टरले भन्नुभयो तपाईँको सिटी स्क्यान गरेर हेर्नुहोस् भने सिटी स्क्यान गरेर हेर्दाखेरि मेरो ढाडको मेरुदण्डी भाँचिएको छ भन्नुभयो। अनि अब के गर्नुपर्छ सर भनेर सोद्धा तपाईँको 12 लाख जति खर्च लाग्छ, 4वटा डन्डी राख्नुपर्छ, तपाईँले कि आफ्नो आँखा गुमाउनुहुन्छ कि एक साइड तपाईँको जीवनभर चल्दैन कि हुइचेलमा नभए तपाईँ बैशाखीको सहारामा हिँड्नुपर्छ भन्नुभएको थियो। मलाई अन्य भाषा पनि त्यति नआउने, प्रार्थना भने पनि गर्न नआउने त्यस्तो भएको थियो। मैले यति मात्र भन्न जाने, पिता धन्यवाद, यति वर्षसम्म संसारको हेला भएर म घिना भएर बसेको छु भने पिता आज त म यो ढाड भाँचेर म थलामै फोहोर मैलामै डुबेर बस्नु पर्यो भने त यी सबैजना हाँस्छन् होला, तर सबै हाँस्दा हजुर हाँस्न सक्नुहुन्छ भने मलाई सधैँभरि यहीँनिर कुहाएर राख्नुहोस्, होइन भने मलाई जुरुक्क उठाउनुहोस् पिता भनेर मैले त्यति मात्र भनेर प्रार्थना गरेँ। मलाई बेलुकी 4 बजे डक्टर आउनुभयो। 4 बजे डक्टरले तब उहाँले फेरि सिटी स्क्यान अर्को दोहोऱ्याएर एक दिनमै दुईवटा सिटी स्क्यान गरेर बेलुका हेर्दा एक हप्तापछि मात्र तपाईँलाई अपरेसन गर्नुपर्छ, एक हप्तासम्म तपाईँ भर्ना भएर बस्नु भन्नुभयो। मेरो नानीले मान्दै मानिनन्। मेरो मम्मीको 73 सालमा नै किडनी निकालेर फालेको छ। यस्तो धेरै कोरोनाको बिकबिकी छ, यस्तो समयमा मलाई के अरे मेरो मम्मीलाई यहाँ राख्यो भने मेरो मम्मीलाई फेरि कोरोना पनि सरेर मर्नुहुन्छ, मेरो मम्मीलाई घरमै लग्छु भन्दा तिम्रो मम्मीलाई ओछ्यान सार्न मिल्दैन, ओछ्यानमै फोहोर मैला हुन्छ भन्दाखेरि मेरो नानीले भने मेरो मम्मीको जस्तो भए पनि म सोर्न तयार छु, तर मेरो मम्मीलाई म घरमै लग्छु भनेर भने। त्यसपछि अब मलाई बुधबारको दिन मेरो त्यस दिन त्यही दिन साँझ नै मलाई घर पठाइदिनु भयो। घरमा आएर म दिनभर राति त्यो एक हप्तासम्म परमेश्वरसँग मागिरहेँ, पिता धन्यवाद भने मैले त्यो दिन मैले एक दिन पनि ओछ्यानमा फोहोर मैलामा परमेश्वरले पर्न दिनु भएन। म आफै उठेर टोयलेट जान सक्ने योग्य परमेश्वरले बनाउनु भयो। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। एक हप्तापछि जाँदा मलाई 12 लाख खर्च लाग्छ, जीवनभर हुइचेल र तपाईँ बैशाखीको सहारामा हिँड्नुपर्छ भनेको मान्छे तपाईँको अपरेसनै गर्नु पर्दैन, 6 देखि 8 महिनासम्म रेस्ट गरेर नै तपाईँको ढाड ठिक हुन्छ भन्ने योग्य परमेश्वरले बनाउनु भयो। तर म 6 महिनासम्म पनि बसिनँ, 2 महिनामै म 1 महिना पछाडि सबै मैपी शाखाबाट पोखरा आउँदै हुनुहुन्थ्यो, उहाँहरू सँगसँगै म पोखरा आउँदै म नौबिसेको ओह्रालोमा आएपछि मलाई एकदमै धेरै गाह्रो भएको थियो। दुर्गा सर मभन्दा पछाडि बस्नुभएको रहेछ, उहाँले अगाडि आएर मलाई चङ्गाइ गरिदिनु भयो। त्यसपछि म निदाएर एकैचोटि म मुगलिन आइपुगेको मलाई थाहा नै भएन। आनन्दले म यहाँ पोखरामा आएर महिमा गरेर हाम्रो म्याम हजुरले चङ्गाइ गरेर गएको एक हप्तापछि म काममा जान सक्ने योग्य परमेश्वरले बनाउनु भयो। यसको लागि पनि पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र मेरो हालसालैको गवाही छ, अस्ति भर्खरै अघिल्लो हप्ता यही सोमबारको दिन म हस्पिटलमा गएको थिएँ। मलाई खोकी लागेको 3 महिना भइसकेको थियो। एकदमै खोकिँदाखेरि मलाई त्यो हस्पिटलमा गएर चेकअप गर्दा मलाई मङ्गलबारको दिन रिपोर्ट आएको थियो, मलाई कालो टिबी लागेको छ, तपाईँ घर परिवार सबैदेखि टाढा बस्नुपर्छ, कसैको नजिक बस्नुहुन्न, तपाईँ सुत्ने ओछ्यानमा बालबच्चा कसैलाई सुत्न नदिनुहोस् भनेर पठाउनु भयो। त्यसपछि म मङ्गलबारको दिन त्यो रिपोर्ट लिएर बुधबारको दिन बानेटार शाखामा हाम्रो सर हजुर जानुभएको रहेछ। मैले त्यो सुनेर म त्यहाँ गएँ, सर हजुरको वचन खाएँ। त्यसपछि म फर्केर दुर्गा सरको घरमा आएर त्यो दिन रातैभरि दुर्गा सरको घरमा सुतेँ। म्यामको मलाई राति खोक्दा खोक्दा मुखबाट ब्लड अनि पिप जस्तो एकदमै धेरै आउँथ्यो। मलाई एउटा बाल्टी राखिदिनुहोस् न म्याम हजुर, म यहाँ सुत्नुपर्छ भन्दाखेरि केही पनि हुँदैन, तपाईँ ढुक्क भएर सुत्नुहोस् भन्नुभयो। मलाई त्यो दिन आनन्दले निदाउने योग्य परमेश्वरले बनाउनु भयो। त्यसको लागि पनि पितालाई धन्यवाद। र म फेरि बिहिबारको दिन हस्पिटल गएँ, मेरो मनले नै मानेन। बिहिबारको दिन हस्पिटल गएर शुक्रबारको दिन फेरि त्यही रिपोर्ट डक्टरलाई देखाउँदा तपाईँको फोक्सोमा घाउ मात्र भएको हो, तपाईँलाई कालो टिबी लागेको छैन, सबैको सामु तपाईँ बसेर खान हिँड्न सक्नुहुन्छ भन्ने योग्य परमेश्वरले गर्नुभयो। मलाई एक रातमै कालो टिबी हटाइदिनु भयो परमात्मा, हजुरलाई कुन शब्दले धन्यवाद गरौँ येशू मसीहको नाउँमा। पिता, मेरो गवाईले समस्तलाई दबाई भइसक्यो, आशिष मिलिसक्यो र हजुरहरू सम्पूर्णको गवाईले नि मेरो घर परिवार सम्पूर्णमा आशिष मिलिसक्यो। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा।
हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एकमात्र सच्चाइ। सच्चाइ केन्द्रका अग्रज अगुवा केन्द्रीय प्रमुख उपप्रमुख प्रकाशदीप कटेल, सुशीला कटेल गैरेमा नमन भन्न चाहन्छु। उहाँहरूलाई ईश्वरको भरिपूर्ण आशिष मिलिरहोस्। यसै गरी म गोकर्ण शाखा, काठमाडौँ गोकर्ण शाखामा रहनुभएका सिस्टम सागर सर र उहाँको समस्त परिवारमा नमन र उहाँहरूलाई ईश्वरको भरिपूर्ण आशिष मिलिरहोस् भन्दै म जुटिरहने माकलबारी शाखाका अग्रज अगुवा भीमसेन दाहाल र उपप्रमुख पार्वती दाहालमा नमन भन्न चाहन्छु। उहाँहरूको घर परिवारमा र समस्तमा ईश्वरको आशिष मिलिरहोस् भन्दै भन्न चाहन्छु र समस्त शाखा उपशाखाका अग्रज अगुवा लिडर र जनहरूमा धन्यवाद नमन र उहाँहरूलाई ईश्वरको आशिष भरिपूर्ण जुटिरहोस् भन्दै म मेरो गवाईतर्फ केन्द्रित हुन चाहन्छु। मेरो घर भोजपुर हो। मेरो घर भोजपुरको अरुण गाउँपालिका वार्ड नम्बर 2 चम्पे हो। म चाहिँ काठमाडौँको माकलबारी भन्ने ठाउँमा बस्छु। म काम गर्दै थिएँ। काम गर्दा गर्दा गर्दै मलाई एकदमै गाह्रो भयो। म चाहिँ पिकनिक गएको थिएँ, बारको पिकनिक गएको थिएँ। त्यो पिकनिकमा गएर आएपछि मलाई बेलुका सुतेकै ठाउँमा के भयो सबै हात खुट्टा लुलो भयो। लुलो भइसकेपछि म चाहिँ हस्पिटल गएँ। हस्पिटल गएपछि मैले त त्यो यस्तो मलाई केही पनि थाहा थिएन, सबै लुलो भयो। लुलो भएपछि तँलाई त आइसियु र भेन्टिलेटरको व्यवस्था गर्नुपर्छ भनेर मलाई चाहिँ त्यहाँ व्यवस्था गर्नुभयो। मसँग त्यतिखेर आर्थिक कुराहरू पनि अब समस्या थियो। म काम गरी खाने मान्छे, काठमाडौँको समस्या त्यस्तै हो, घर भाडा तिर्न र चाहिँ आफ्नो बालबच्चा पढाउनको लागि समस्या हुन्थ्यो। त्यो बेलामा मैले धेरै रकम जुटाउनु पर्ने कुराहरू आइसकेपछि मेरो श्रीमतीले एकदमै रुएर चाहिँ हारगुहार गरिसके पछाडि मलाई चाहिँ आइसियुमा भर्ना गरियो। आइसियुमा भर्ना गरेपछि मलाई चाहिँ त्यहाँ चाहिँ आइसियुमा धेरै महँगो, यो GBS रोग लाग्यो तँलाई, यो चाहिँ एउटा सुईको 1,25,000 पर्छ, यो चाहिँ 5 दिनसम्म तैँले लाउनुपर्छ, 6 दिनसम्म लाउनुपर्छ भनेर भनेपछि अब हामीलाई त धेरै गाह्रो थियो। त्यो बेलामा अब जे जे भए पनि मैले ऋणपान गरेर त्यो आफ्नो पैसा रकम जुटाइसकेर मैले वीर हस्पिटलको आइसियुको 27 दिनको उपचारपछि म फेरि मलाई निको भएन र म साँगा भन्ने ठाउँमा स्पाइनल इन्जुरीमा गएर साँगा भन्ने ठाउँमा मैले चाहिँ एकदमै महँगो उपचार विधि थियो, 4500 जति दिनको त्यो सुतेकै भाडा तिर्नु पर्थ्यो। त्यहाँ गएर मैले थेरापी गरेँ। थेरापी 3 महिना गरिसकेपछि म घरमा आएँ। त्यहाँ पनि मैले उहीँको साँगाको एकजना कर्मचारी लिएर आएर चाहिँ मैले चाहिँ आफ्नो थेरापीहरू गरेँ। त्योबाट पनि भएन। नभएपछि अब के गर्ने होला, अब मेरो यो अन्तिमै होला भन्ने लागेको थियो मलाई। म चाहिँ बागमती किनारमा यसो व्हिलचेयर र वाकरमा म बस्थेँ। मलाई मुख छोपेर बस्थेँ, कसैले देख्छन् कि अब फलानु यसरी हिँड्थ्यो, अब आज यस्तो भनेर भन्छन् कि भन्दै म त्यो कुरा मलाई एकदमै पच्दैन थियो। त्यही एवं कुरा मलाई धेरैजनाले त्यहाँ भन्नुहुन्थ्यो, सच्चाइ जा, सच्चाइ जा भनेर भन्नुहुन्थ्यो। तर यो सच्चाइ भनेको के हो मलाई थाहै छैन, कस्तो कस्तो गर्दा त भएन, अब सच्चाइमा जाँदा त के हुन्छ होला भन्ने ठानेर मैले त्यो हेला गरेँ। सबैजनाले भन्नुभयो। लास्टमा धेरैजनाले भनिसकेपछि हाम्रो गोकर्णेश्वर महाकालबारी शाखाका प्रमुख उपप्रमुख पार्वती दाहाल, भीमसेन दाहालले चाहिँ जुन अब भन्नुभयो, अब अन्तिममा दिदीहरूले भन्नुभयो भनेपछि म जान्छु भने म गएर गोकर्णेश्वर शाखामा, महाकालबारी गोकर्णेश्वर शाखामा सृष्टि म्यामकोमा गएर मैले ग्रहण चङ्गाई लिएँ। ग्रहण चङ्गाई लिएर घर आएँ। मलाई 4जना बोकेर चाहिँ कुम्लो बनाएर ट्याक्सीमा, पहिलेबाट मलाई यस्तो यो व्हिलचेयरमा हाल्नुहुन्थ्यो अनि ट्याक्सीमा लगेर चाहिँ राख्नु भएर ओह्राल्दा 4जना चाहिन्थ्यो। म एकदमै गाह्रो गरी मलाई चाहिँ लाज सरम भएर पनि म त्यहाँ पुगेँ। मलाई त्यो अब दुष्ट शैतानले त्यस्तो गरेको छ। त्यहाँ पुगेको म एकदम नियमित 3 दिनसम्म, 3 हप्तासम्म जाँदाखेरि मैले ढोकाबाटै त्यो व्हिलचेयरलाई फ्यालेर म चाहिँ उठेर माथि गएर चाहिँ गवाइदिन सक्ने सम्मको भएँ। त्यस्तो खालको गतिविधि भयो। मलाई धेरै कुराहरू आइलाग्यो त्यो बेलामा। मेरो आमा त्यही बेलामा मेरो पिरले गर्दाखेरि बित्नुभयो। मेरो श्रीमतीको त्यही बेला पित्तथैलीको अपरेसन भयो। मेरो नानीले कोठामै हात बाँची। धेरै धेरै घटना उपघटना चलिरहेपछि मैले चाहिँ अब यो ईश्वर, साँचो ईश्वर नचिन्दाखेरिको परिणाम मैले आफैले भोगेको रहेछु भन्ने ज्ञान भयो र म त्यहाँ जान थालेँ। र मैले शाखाले टाढा भएको गोकर्ण शाखामा भनेर महाकालबारीमा हामीले माग्यौँ। महाकालबारीमा मागेको कुरा पनि भएर म त्यहाँ अहिले जुटिरहेको छु। त्यहाँ जुटेदेखि मलाई सबै कुरा राम्रो भएको छ। आज मैले लौरो, मेरो व्हिलचेयर पनि मैले फ्यालेँ, लौरो पनि फ्यालेँ र वाकर मैले एकजना बुढा मान्छेलाई बागमती हिँड्दै गर्नुभएको बालाई मैले तपाईँलाई चाहिन्छ भन्दा बाबु यो पैसा लाग्छ होला भन्दा होइन, मैले तपाईँलाई दिन खोजेको हो, सहारा हुनुहोस्, त्यो टेकेर तपाईँ सच्चाइ जानुहोस्, यो पनि तपाईँले फालिदिनुहोस् भनेर मैले दिएर त्यो सबै कुरा फ्यालेँ। र म आज धेरै समय भएको थियो मैले यहाँ आउनलाई कोसिस गरेको। आज बिहान 2 बजे म उठेर 3 बजे गाडीमा चढेर हाम्रो आएका छौँ महाकालबारी शाखाबाट, हाम्रो अग्रज अगुवासँग लगायत हामी सबैसँग आएका छौँ। मलाई यो गवाई भन्न धेरै मलाई मन थियो, बाटोमा नि भन्दै आएँ, माग्दै गएँ। अनि आज यहाँ आएको थिएँ, त्यहाँ पनि अब 4जनाले मात्रै भन्नुपर्छ भन्दा नपाइने भयो कि भन्दै, पिता आज म आएको छु तयारी भएर, मैले जसरी पनि मेरो कुरा सुनाउनु छ, अब म निको हुनु छ, मेरो चाहिँ उफ्री उफ्री हिँड्नु छ, मैले चाहिँ आफूलाई चाहिँ अब सबै कुराहरू सुधार गरेर परमेश्वरको चाहिँ अब स्वर्गीय दूतै बनेर चाहिँ अब हिँड्नु छ मैले भन्ने हिसाबले चाहिँ मैले चाहिँ आज गरेको थिएँ। मलाई त्यो अवसर प्रदान गरिदिनु भयो। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मस्तिष्कमा। आज मैले फेसबुकमा देखेको थिएँ, सुनेको थिएँ, यसो फोटो हुँदै देखेको थिएँ, प्रत्यक्ष हेर्ने अवसर पाएँ। मेरो ठुलो अहोभाग्य हो। उहाँहरूलाई नमन भन्न चाहन्छु। उहाँहरूलाई ईश्वरको भरिपूर्ण आशिष मिलिरहोस्। उहाँहरूको यो पवित्र कार्यले गर्दा तमाम सबैलाई सुधार उद्धार भएको छ। अब नचिनेर पश्चाताप गर्नेहरूले धेरै पश्चाताप गर्नुपर्नेछ। म जस्तो घमण्डी त यहाँ आएर यस्तो गरेँ भने मैले त्यो कर मेरो धेरै सकेपछि मेरो बुद्धि खुलो। अब त्यस्तो खालको कोही नहोस्। मेरो लागि त सृष्टि म्याम, सागर सर, पार्वती र भीमसेन दाहाल भनेको त मेरो लागि त उहाँहरू त खोइ के भन्ने, अब सम्बोधन गर्ने जानिनँ, सबैभन्दा ठुला हुनुहुन्छ। अब प्रमुख उपप्रमुख त अब विश्वलाई नै अब चकित बनाइदिनु भएको छ। मैनबत्ती चाहिँ उज्यालो बालेर चाहिँ उहाँहरूले आफू जलेर अरूलाई उज्यालो प्रकाश पारिदिनु भएको कुरा त हामीले हेरिरहन्छौँ, म सुनिरहन्छु, गरिरहन्छु। अब धेरै समय छैन मलाई, आज पनि यो बोल्ने अनुमति त थिएन, तर मैले ईश्वरसँग मागेर चाहिँ यो गरेको छु। अब फेरि पनि अब मेरो जीवनमा, मेरो घर परिवारमा, मेरो चाहिँ आय स्रोतमा चाहिँ अब कुनै पनि किसिमका दुष्ट शैतानका आँखा नलागुन्, त्यो उनीहरूलाई पनि अब सद्बुद्धि दिउन् भन्दै अब आगामी दिनहरूमा पनि फेरि यसै गरी यस मञ्चमा आएर गवाही भन्नेछु अनि परमेश्वरको हरेक कार्यक्रममा जुट्नेछु भन्ने बाचा गर्दै अब मलाई मेरो गवाहीले तपाईँहरूलाई पनि गवाही होस् र तपाईँहरूको गवाहीले मलाई पनि गवाही होस् भन्दै सबै सबैमा ईश्वरको भरिपूर्ण आशीर्वाद परिहोस् भन्दै मेरो छोटो गवाही यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
पितालाई धन्यवाद गर्छु गुरुमा येशूको नाममा। शारीरिक भोजन त हामीले हरेक समय खाइरहेका छौँ, आत्माको भोजन खानाको निम्ति होइन। हामी यस महासागरमा आएका छौँ। अनेकौँ दुःख कष्टलाई पछाडि हटाएर परमात्मा परमेश्वर पिताले रक्षा सुरक्षाका साथ यहाँ लिएर आउनुभएको छ र रक्षा सुरक्षाका साथ परमात्मा परमेश्वर पिताले सही गन्तव्यमा नि पुर्याइसक्नुभयो भने आत्मालाई एकदम मलियो बनाउनु होला। कुन वचन मेरो निम्ति आउँछ पिता, जति पनि बाधा अडचन समस्याहरू छन्, जति पनि फँसेका धन सम्पत्ति छन् पिता, हजुरले दिने योग्यको गराउनु र उहाँको मनलाई पनि पिता हजुरले खुलाउनुहोस् भनेर परमात्मा परमेश्वर पितासँग माग्नुहोला। परमात्मा परमेश्वर पिताले दिइसक्नुभयो, लाजमा शर्ममा पार्नुहुन्न भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरुमा येशूको नाममा। र यस समय हाम्रो यस पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरुमा येशूको नाममा। यस समय वचनको समय भइरहेको छ। यसै केन्द्रको हाम्रो प्रमुख हुनुहुन्छ हाम्रो प्रकाश सर हजुरलाई यस ड्यासमा बोलाउन विनम्र अनुरोध गर्न चाहे। पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरुमा येशूको नाममा भन्दै जोरदारले तालीले सम्मान गर्नुहोला। जति तालीले सम्मान गर्छौँ परमात्मा परमेश्वर पिताले नै त्यति नै हाम्रो निम्ति आशिष वर्षाउनुहुन्छ भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरुमा येशूको नाम।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाममा। आज हामी सोमबारे बसाइमा छौँ। आजका कार्यक्रम सञ्चालन गर्नुहुने हाम्रो म्यामप्रति पनि म प्रकाशदीप गैरको तर्फबाट सिन्धु र उच्च नमन व्यक्त गर्न चाहन्छु। ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर विश्वास गर्नुभयो। त्यो विश्वासका साथ आज हामी एउटै छानामुनि आजको उपस्थिति देखेर पनि ओ my God, मन ठाउँमै छैन। यो उपस्थिति, यो विश्वास, तपाईहरूको चाहत, ईश्वरप्रतिको लगाव 100% परमेश्वरले तपाईँलाई भरपूर्ण आशिष दिइसक्नु भएको छ। मलाई यो कुरामा अत्यन्तै गर्व छ, किनकि मैले र हामीले मानेको ईश्वर शाश्वत सत्य हुनुहुन्छ। म जुन ठाउँमा गएर, जुन स्थानमा पनि गएर मजाले भन्न सक्छु कि हामीले जानेको अनि हामीले मानेको ईश्वर ख्याल ख्यालको हुनुहुन्न। हाम्रो परमेश्वरले हरेकको जीवनलाई कोल्टे फेरिदिनु भएको छ। भन्नुभएको छ, म छु त नडर मेरा सन्तान। म छु र त छु भनेको छु। हिजोको दिनमा तैँले ठुट्टामा खोजिस्, तैँले बुट्टामा खोजिस्, तैँले पत्थरमा खोजिस्, तैँले खोलामा खोजिस्, तैँले आकाशमा खोजिस्, तैँले भूमिमा खोजिस्, तैँले पानी पँध्यारोमा खोजिस्, घरको कर्सामा खोजिस्, घरको कुनामा खोजिस्, घरमा बनाएको दुनामा खोजिस्, तर म त्यो चिजमा थिइनँ मेरा सन्तान, म त तेरो हृदयभित्र थिएँ। आज तैँले मलाई, किनकि सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ कि म तेरो मम्मीको गर्भमा हुनभन्दा पहिले मैले तँलाई चिनिसकेको थिएँ। र मलाई एउटै कुराको के कुरामा मलाई विश्वास थियो भन्दा मेरा सन्तान, मेराले मेरा स्वर सुन्नेछन् र मेराले मलाई पछ्याउनेछन्। आज पछ्याएका छौ। तिमीहरू सौभाग्यशाली छौ, तिमीहरू भाग्यशाली छौ, तिमीहरू सौभाग्यशाली छौ। यो संसारका हरेक शैतानिक आत्माको षड्यन्त्रहरू निष्फल हुनेछन्। जतिसुकै ठुलो षड्यन्त्र होस् नि, मेरा सन्तानमाथि मैले सक्सेस हुन दिने छैन। कसले भन्नुभयो? मेरो सर्वशक्तिमान, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ। आज मनदेखि उहाँलाई धन्यवाद दिन मन लाग्छ। केवल उहाँले हामीसँग के माग्नुभयो भन्दाखेरि यदि तैँले पवित्र मनले मलाई धन्यवाद मात्र दिस् भने पनि मेरो लागि लाख हुनेछ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर। आज मानिसहरू चिडिएका छन्, आज मानिसहरू ईश्वर खोज्ने क्रममा विभिन्न ठाउँमा भौतारिएका छन्। ईश्वर पाउनु भए या पाउनु भएन, ईश्वर खोज्दै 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 त्यत्तिकै अस्ताएर गएका छन्। तर मेरा सन्तानलाई भने मैले यो पृथ्वीमा संसारका मानिसभन्दा पनि तिमीहरूलाई उच्च स्थानमा राखेको छु। मेरा सन्तान, तिमी एउटा मानिस भएर त तिम्रो आफ्नो सन्तानलाई तिमीले सुरक्षित राख्न जानेका छौ भने मेरा सन्तान, मैले तिमीलाई सुरक्षित राख्दिनँ, मैले तिम्रो व्यवस्था गर्दिनँ। आज हामी मानिसमा समस्या नआउने होइन, समस्या हरेकमा समस्या आउँछ। तर हाम्रो समस्या आउनुभन्दा पहिला हामी ईश्वरसँग होइन, पहिला हाम्रो समस्याको सोच कहाँ जान्छ? बाहिर जान्छ। यहाँ कसैले अथवा केही कसैको कुनै पनि सानो समस्या आयो भने, ल फलानो यस्तो भयो भने तिमी हजारौँ पटक रुन्छौ, कराउँछौ, चिच्याउँछौ, तिमीमा धैर्यता छैन। अनि तिमी सबभन्दा पहिला डक्टर सोध्छौ, डक्टर कहाँ पुग्छ, डक्टर सोध्छौ। मेरा सन्तान, डक्टरको त दुईटा हात छन्, मेरा त लाखौँ हात छन् बचाउन सक्ने। डक्टर चाहिँदैन, हस्पिटल चाहिँदैन हामी भन्दैनौँ, तर हामीभित्र धैर्यता गर्ने कतिको छ? हस्पिटल जानुहोस् नजानुहोस् भन्दैनौँ हामी, त्यो तपाईँहरूको इच्छाको कुरा हो। डक्टरसँग भेटघाट गर्नुहोस्, त्यो तपाईँहरूको इच्छाको कुरा। मन्थली शाखाबाट अशोक सर आउनुभएको थियो, अस्ति आउनुभएको थियो, सायद मन्थलीबाट सर पनि आउनुभएको छ कि जस्तो लाग्छ मलाई। मैले पहिला देख्दा उहाँ सरलाई र अहिले देख्दामा धेरै फरक पाएँ। सर, तपाईँले केही समस्या छ? सर हजुर मनहरू अलिक कमजोर भएका छन्। मैले फेरि पनि त्यस्तै हिजोको ईश्वरमा ईश्वर खोज्न सुरुवात गरेँ। मेरा समाज अनि मेरा आफ्ना मेरो इष्ट मित्र, म फेरि त्यही संसारमा चाहिँ मैले फेरि ईश्वर खोज्न सुरु गरेँ। मन उठाउनै सकिनँ, झन् मन असाध्यै कमजोर भयो। अशोक सर हुनुहुन्छ मन्थली शाखाबाट, आज बिहान पुगेर मलाई फोन गर्नुभएको थियो। त्यसपछि मैले फलानु फलानु हस्पिटलमा गएर रिपोर्टहरू लिएर जानु छ सर, तपाईँले आज ईश्वरको राज्य खोजी गर्नुभयो, तपाईँले आज ईश्वरको काम गर्छु भनेर आउनुभयो, यो मन बनाउनुहोस्। तपाईँले ईश्वरको राज्यमा जब तपाईँले ईश्वरको काम गर्छु र ईश्वरको राज्यमा मन खोज्नुभयो नि, अब जानुहोस्, तपाईँको रिपोर्ट पनि सबै नर्मल आउनेछ। आज बिहानै बिहानै फोन गरेर भन्नुभयो, सर हजुर मैले रिपोर्ट लिएँ, जस्तो भनेको त्यस्तै सबै कुरा आज मेरो नर्मल आएको छ। मैले त खोज्नुपर्ने ईश्वरको राज्यभित्र थियो, मैले त विभिन्न ठाउँमा खोजेँ, मैले दुःख पाएँ, लाखौँ रुपियाँ मैले बर्बाद पनि गरेँ सर हजुर। यसरी शैतानिक आत्माले कार्य गर्दो रहेछ। मैले मन उठाएको छु, अब म भलाचङ्गा भएको छु, म आफैलाई हल्का भएको छ। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, डक्टरको त मेरा सन्तान दुईटा हात छ मान्छे जोगाउन बचाउनको लागि, डक्टरको दुईटा हात छ भने मेरा त लाखौँ हात छन् तिमीलाई बचाउनको लागि। मेरो परमेश्वर ख्याल ख्यालको हुनुहुन्न। कसैलाई कुद्न मन लगायो कुद्यो अनि बनाउनु भयो, कसैलाई आर्ट्स गर्न मन लाग्यो आर्ट्स गर्नुभयो बनाउनु भयो। नै, मेरो परमेश्वर त्यो परमेश्वर होइन। मेरो परमेश्वरले मेरो हरेक व्यवस्था गर्नुभएको छ। त नडरा भन्नुभएको छ, तेरा रातमा आउने बाण र दिनमा आउने महामारीदेखि मैले तँलाई रक्षा सुरक्षा राख्न जानेको छु। मेरो परमेश्वर त्यो परमेश्वर मेरो परमेश्वर हो। आज बिहानै एकजना म्याम आउनुभयो, सर हजुर जब म परमेश्वरको राज्यमा गएँ नि, मलाई मेरा इष्ट मित्र, मेरा आफन्त, मेरा भाइ भाइचाराले मलाई सबैले घृणा गर्नुहुन्छ। हाम्रो घर दुःख छ, तँ चाहिँ नआइज है, तँ सच्चाइमा गइस्, तँलाई चाहिँ मुख देख्न नपरोस् है भनेर भने म गहभरि आँसु बनाएँ। म घरमा रुँदै रुँदै बसेँ। म गएर अशान्ति हुन्छ भने, म गएर उहाँहरूलाई शान्ति मिल्दैन भने म गइनँ सर। त्यो समाजबाट म कसरी बस्ने होला, के गर्ने होला सर हजुर भनेर मलाई सोध्नु भएको थियो। म्याम यो लेखेर राख्नुहोस्, आजको मिति सोमबारको बसाइमा छौँ हामी, यो लेखेर राख्नुहोस्, रेकर्ड गरेर राख्नुहोस्। जसले परमेश्वरको सन्तानलाई घृणा गर्नुहुन्छ, देख्न नपाए हुन्थ्यो भन्नुहुन्छ नि, एक दिन हात जोडेर प्लिज तपाईँ मेरो दैलोमा टेकिदिनुहोस् न, तपाईँ मेरो घरमा आइदिनुहोस् न भन्दा तपाईँले समय पाउनुहुन्छ छैन। पर्खनुहोस्, अहिले मेरो केही समय म यतापट्टिको काम छ, समय मिलाएपछि म तपाईँ घर आउनेछु, फेरि भौतारेर आउनुहुनेछ। लौ न हजुर, तपाईँको एकचोटि तपाईँ परमेश्वरको सन्तान तपाईँको पाइलामा पर्यो भने मेरो मनमा शान्त आनन्द मिल्थ्यो होला, प्लिज आइदिनु न भन्ने दिन आउनेछ। जब जब संसारका मानिसले तपाईँलाई घृणा गर्नुहुन्छ नि, जब जब संसारका मानिसले तपाईँलाई तुच्छ ठान्नुहुन्छ, जब जब संसारका मानिसले तपाईँलाई साइड लाउनुहुन्छ नि, तब तब परमेश्वरले तपाईँलाई नजदिक अनि करिब ल्याउनुहुन्छ। यो लेखेर राख्नुहोस्। आज हामी परमेश्वरको राज्यमा हिरो छौँ। किन हिरो छौँ थाहा छ? कुनै दिन हामी पनि जिरो थियौँ र आज परमेश्वरले हामीलाई हिरो बनाउनु भएको छ। एकचोटि सोच्नुहोस्, एकचोटि सोच्नुहोस् अनि एकचोटि कल्पना गर्नुहोस् परमेश्वरको राज्यमा आउनुभन्दाको पहिलाको अवस्थालाई। हामी जिरो थियौँ, आज परमेश्वरले हामीलाई हिरो बनाउनु भएको छ। आज मानिसलाई समय पुग्दैन, हस्पिटल गएर महिनौसम्म भर्ना भएर खुट्टा पसारेर आनन्दसँग बस्न समय पुग्छ, तर परमेश्वरको राज्यमा 3 घन्टा दिन समय पुग्दैन। हजुर, त्यस्तो भने त पहिला पहिला समयमा मलाई याद छ, म कहिलेकाहीँ गाडी चलाएर जान्छु, कहिलेकाहीँ केही काम पऱ्यो फोन सोन आयो भने यसो गाडी साइडमा रोकेँ भने अनि एकछिन कसको फोन आएर चाहिँ भन्दा पछाडि आएर ए छिटो जानु न, यहाँ समय छैन मलाई भन्नुहुन्छ। अनि मलाई आफैले आफूले सोध्छु, पिता पहिला पहिला घडी थिएन, समय थिए मान्छेसँग, अहिले अहिले घडी छ तर समय छैन मान्छेसँग। आज हरेक ठाउँबाट मानिसहरू हरेक ठाउँबाट विभिन्न ठाउँमा पुग्नुहुन्छ, विभिन्न ठाउँमा जानुहुन्छ, त्यहाँ आनन्दसँग समय मिल्छ। एक समय एक महिना हस्पिटल बस्न पर्यो भने एकजना मान्छेले बसेर हुँदैन, 3जना मान्छेको समय मिलाउनु पर्छ। एकजना पैसा खोज्न गाउँतिर जानुपर्छ भने एकजना हस्पिटलमा खाना बोक्नको लागि, एकजना कुर्नको लागि, 4-5 जनाको लागि समय मिल्छ हजुर। तर परमेश्वरको राज्यको लागि शनिबार त्यही पनि 3 घन्टा र 4 घन्टाको लागि समय मिल्दैन भने त त्यो मेरो कमजोरी होइन हजुर, त्यो त हजुरहरूकै कमजोरी। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, हे मेरा सन्तान, र मत्ती 7:7 प्रष्टसँग के भन्नुहुन्छ भने, हे मेरा सन्तान, माग त तिमीहरूलाई दिइने छ नि त मेरा सन्तान, मसँग छ र मैले तिमीलाई माग भनेको छु। तिमी शरीरमा छौ र तिमी मानिस हौ र तिम्रो सन्तानले माग्यो भने त तिमी खुसी भएर दिन्छौ भने कति खुसी भएर दिन्छ। जस्तै कि इक्जाम्पल, तपाईँका नानी अनि तपाईँका बाबुले मामु आज म मासु खान्छु भन्यो भने पक्कै तपाईँले साँप ल्याएर दिनुहुन्न होला। मेरो छोरा अनि मेरो छोरीले आज ह्यापका साथ खुसीको साथ मासु खाने इच्छा गर्यो भनेर तपाईँले उधारो हुन्छ कि तपाईँले मागेर हुन्छ कि कसैबाट पैसा खोजेर हुन्छ कि के गरेर हुन्छ, तपाईँले आफ्ना नानी बाबुको इच्छालाई पुरा गरिदिनुहुन्छ, खुसी हुनुहुन्छ। मेरो छोराले आज मासु माग्दैछ मसँग, मेरो छोराले आज मासु खाने इच्छा रहर गरेको छ, मैले मासु ल्याउनु पर्छ बजारमा गएर। बाबु तिमीलाई कस्तो मनपर्छ, म कसरी दिउँ तिमीलाई, भुटेर दिउँ कि फ्राई गरेर दिउँ कि झोल हालेर दिउँ कि तिमीलाई चाहिँ कसरी पोलेर दिउँ कि तिमीलाई कसरी दिउँ भन्दा त्यो बच्चाले मलाई फ्राई गरेर दिनु भने तपाईँ फ्राई गर्नलाई आनन्द मान्नुहुन्छ, मलाई झोल हालेर दिनुहोस् भन्यो भने तपाईँ झोल हाल्न आनन्द मान्नुहुन्छ, मलाई चाहिँ पोलेर दिनु भने तपाईँ आगो सल्काएर पोल्नको निम्ति तयार हुनुहुन्छ। यदि तिमी मानिस भएर मान्छेको छोरा, तिमीले आफ्नो छोरा छोरीलाई त मागेको कुरा राम्रोसँग पकाएर फकाएर खुसी भएर दिन्छौ भने म त स्वर्गको पिता हुँ मेरा सन्तान, तिमीले माग न, एक छाक मासु होइन, मैले त अनन्तको जीवन दिनेछु तिमीलाई। तिम्रो मम्मीले तिम्रो ड्याडीले तिमीलाई एक छाक दिनुहुन्छ, मैले त तिमीलाई अनन्तसम्मको दिन्छु। त्यसैले भन्नुभएको छ, मेरो परमेश्वरले भन्नुभयो, हे मेरा सन्तान हो, तिमीहरूले माग, म पापी हुँ, म दासी हुँ, म मजदुर हुँ, माग, तिमीले घुँडा टेक, तिमीले टाउको टेक भन्नु भएन। ह्यापका साथसँग माग मेरा सन्तान, म तिमीलाई दिनको लागि तयार छु। त्यो परमेश्वर, आज त्यो परमेश्वरलाई मानेको छु र मानेको मात्र छैन, मैले जानेको छु। त्यसैले सत्यलाई छोडेर असत्यको जुवामा कहिले पनि ननारिनुहोस्, सत्यलाई पक्रिराख्नुहोस्। एक दिन त्यो सत्यको पछाडि जसले तपाईँलाई घृणा गर्नुभयो, जसले तपाईँलाई छिछि र दूर दूर गर्नुभयो, सब एक दिन तपाईँले पक्रेको सत्यलाई सबैले त्यो सत्यलाई पक्रिनेछन्। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। ईश्वरले भन्नुभएको छ, निन्दा आए मलाई सुम्प तिमीले सहनु। परमेश्वरको सन्तानहरूमा निन्दा आउँछ, यो स्वाभाविक कुरा। जब निन्दा आएन भने नि तपाईमा काम ढिला भइरहेको छ, निन्दा आयो भने तपाईमा काम अग्र तेजमा भइरहेको छ। आज तपाईँहरू शाखा प्रमुख, शाखा उपप्रमुख, शाखा लिडर विशेष गरेर तपाईँहरू हुनुहुन्छ। म तपाईँहरूलाई भन्छु, कसैले तपाईँलाई घृणा गर्छ भने तपाईँले घृणा कसैलाई नगर्नुहोस्, तपाईँहरूले घृणा कसैलाई नगर्नुहोस्। कसैले तपाईँको निन्दा गर्छ भने तपाईँले पनि उसँगै लाएर निन्दा नगर्नुहोस्। यदि हार्नु मन छ भने निन्दा गर्नु सँगसँगै जित्न मन छ भने पितासँग माग्न सुरुवात गर्नुहोस्। किनकि परमेश्वरले भन्नुभएको छ कि हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तिम्रा मनहरू कमजोर हुने छैनन्। र भन्नुभएको छ, तिमी जितका सन्तान हौ, मैले संसार जितिसकेको छु। तपाईँहरू जितमा हुनुहुन्छ। मकैले पनि हजुर भूमि पायो भने बल्ल उसले उसको रूप देखाउने हो। भूमि पाइसकेपछि, माटो, असल माटो पाइसकेपछि बल्ल उसले आफ्नो स्वरूप देखाउन सुरु गर्छ। याद गर्नुभएको छ? मकैलाई हातमा लिएर हिँड्नुहोस्, त्यसले आफ्नो रूप देखाउन सक्दैन। जब मकैलाई सही माटोमा हालिदिनुहोस्, सही माटोमा राखिदिनुहोस्, उसले उसको रूप देखाउन सुरु गर्छ। जब तपाईँ परमेश्वरसँग जोडिनुहोस्, त्यसपछि तपाईँको आनी बानी व्यवहार सब कुरो परिवर्तन हुन सुरु गर्छ। यदि परिवर्तन भएन भने, यदि तपाईँको परिवर्तन हुँदै जाँदा तपाईँलाई कसैले निन्दा गर्छ भने तपाईँमा परमेश्वरको योजना अझ ठुलो रहनेछ। त्यसैले मेरो सर्वशक्तिमान, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर ख्याल ख्यालको हुनुहुन्न। चोक चोकमा गएर, घरको धुरी धुरीमा गएर, बाटो सडक सडकमा गएर भन्न सक्छौँ कि हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर शाश्वत सत्य हुनुहुन्छ, जीवित हुनुहुन्छ। मेरो परमेश्वर ख्याल ख्यालको गुडिया हुनुहुन्न। कुनैले मानिसले बजारमा गयो र पायो अनि लौ न तपाईँको ईश्वरलाई कति हो भनेर किनेर पाउने मेरो परमेश्वर हुनुहुन्न। यदि मेरो परमेश्वरलाई कसैले किनेर पाउनुहुन्थ्यो भने आज धनाढ्य व्यक्तिहरूले किनेर राखिसक्नुहुन्थ्यो र तपाईँ हामी ठुलो ठुलो हेरेर मात्र बस्ने हुन्थ्यौँ। त्यो ईश्वरलाई कुन दिन किन्न पाइन्छ होला? हामीले हाम्रो लागि ईश्वर त्यो धन बन्थ्यो, किनकि धन कमाएर बल्ल ईश्वर किन्नको लागि हामी तयार हुनुपर्थ्यो। र धनी मानिसहरूले आज एउटा सुनखानी भेट्यो भने पुरै मानिसले कब्जा गरेर बसेका हुन्छन्, एउटा फलाम खानी भेट्यो भने पुरै मान्छे कब्जा गरेर बसेका हुन्छन्, एउटा पेट्रोल खानी भेट्यो भने पुरै मान्छेले कब्जा गरेर बस्छ। साँचो शाश्वत सत्य ईश्वर पाउने र धनी मानिसले पाउने हुन्थ्यो भने यो राज्यले पनि कब्जा गरेर बस्थ्यो, तपाईँ हामीले देख्न पनि पाउँथेनौँ। आज एउटा सुकुम्बासी, यही देशको नागरिक एउटा सुकुम्बासी बस्दा त सरकारले लखटेको छ। यो जनता चाहिँ के यो देशको यो सरकारको होइन र जनता चाहिँ? यो देशमा सबै स्वतन्त्रबाट बाँच्न पाउने अधिकार पिता हामी सबैले कामना गर्नुपर्छ, सबै स्वतन्त्रबाट बाँच्न पाउनुपर्छ। त्यसैले मेरो सर्वशक्तिमान, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, यदि धनवानले यो ईश्वरलाई पाउनु थियो भने आज गरिबहरूले मलाई पुकार्न पाउने थिएनन्, महँगो फी लिने थिए, छुन दिने थिएनन्, नजिक हुन दिने थिएनन्, नजिक हुन पाउने थिएनन्। आज त्यसैले मैले हरेकको धनवानलाई खोजिनँ, मैले रूपवानलाई खोजिनँ, मैले त दिलवान र मनवानलाई खोजेको छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड। त्यसैले भन्नुभएको छ, मेरो सर्वशक्तिमान परमपिता परमेश्वर महान हुनुहुन्छ। म जातमा छैन, म धर्ममा छैन मेरा सन्तान, म मन्दिरमा छैन, म मस्जिदमा छैन, म गुम्बामा छैन, म चर्चमा छैन, म सच्चाइमा पनि छैन मेरो सन्तान, म त तिम्रो हृदयमा छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। गुरु येशू मसीहको नाममा। आशा हुन्छ, निराशामा पनि आशा हुन्छ। आज कैयौँ मानिसहरू म परमेश्वरको राज्यमा गएको छु तर मैले प्राप्त गर्न सकेको छैन, निराश हुनुहुन्छ, निराश हुनुहुन्छ। म भन्छु निराश नहुनुहोस्, त्यो निराशामा पनि परमेश्वरको आशा छ। परमेश्वरमा हरेक कुराको सम्भव छ, निराश नहुनुहोस्। निराश त को हुने हो थाहा छ? आज तपाईँहरू बिमार हुनुहुन्छ, निराश नहुनुहोस्।
तपाईँ निराशा हुनु अनि तपाईँले मन खसाल्नु भनेको तपाईँले दियाबलसँग सङ्गत गर्नु हो। दियाबलसँग तपाईँले सङ्गत गर्नु हो। जस्तै इक्जाम्पल, पाकेको मकैबारीमा बाँदरलाई खेताला लगाइदिनुहोस्, के हुन्छ? अब तपाईँमा परमेश्वरको राज्यमा आइसकेपछि परमेश्वरलाई पुकारेपछि तपाईँको लगभग लगभग पाक्न लागिसकेको खेती, मकै पाक्न लागेको मकैबारीमा बाँदरलाई तैँले भाँचेर ल्या नि त बाबु भनेर बाँदरलाई लगाइदिनु, खेताला लगाइदिनु भयो भने के गर्छ? के गर्छ त्यसले? के गर्छ? सर्वनाश बनाइदिन्छ, सर्वनाश हुन्छ। तपाईँहरू भनेको अब पाक्न लागेको खेती हो। त्यो खेतीबाट धेरै बिउहरू त्यहाँबाट उत्पादन हुन बाँकी नै छ। फेरि यो उत्पादन हुन लागेको पाकेको खेतीमा अनि नैरसता, हैन, निरुत्साहित, निराशा, पाकेको मकैबारीमा बाँदरलाई खेताला लाउनु र तपाईँहरूमा अब पाक्न लागेको, अब तपाईँको यो परमेश्वरमा हृदयमा हैन पक्का हुन लागेको बेलामा निराशा हुनु, त्यही बाँदरलाई खेताला लगाएको जस्तै शैतानिक आत्मासँग सङ्गत गर्नु बराबर हो। कोही कसैले पनि सोच्नुहोस्, यो संसारमा कोही कसै पनि संसारबाट कसैले केही पनि लिएर जानुहुन्न, बस उसले गरेको कीर्ति रहनेछ। त्यसैले आज सर्वशक्तिमान परमपिता परमेश्वरहरूले आज त्यसको डाडु अनि पनियो अनि त्यसको सबै अधिकार तपाईँहरूलाई दिनुभएको छ। एकचोटि याद गर्नुहोस्, याद गर्नुहोस्, एकचोटि, एकचोटि याद गर्नुहोस्। आज तपाईँहरूको हातबाट शैतानिक आत्माहरू नाश भएका छन्, याद गर्नुहोस्। आज तपाईँहरूको हातबाट ठुला ठुला चिन्ह चमत्कारका भएका छन्, याद गर्नुहोस् एकचोटि। आज तपाईँहरूको हातबाट शैतानिक आत्मा, हिजोको दिनमा तपाईँहरू डराउनुहुन्थ्यो, आजको दिनमा त्यो शैतानिक आत्मा तपाईँहरूसँग डराएको छ। हिजोको दिनमा त्यो शैतानिक आत्माले तपाईँलाई लखटेको थियो, आज तपाईँले लखट्नु भएको छ। हामी मानव जाति जुन कुरा पाएका छौँ त्यो कुरालाई वास्ता गर्दैनौँ, जुन कुरा पाउन बाँकी छ त्यसमा वास्ता गरेर चिन्तित भएर दुखी भएर बसिरहेका हुन्छौँ अनि शैतानिक आत्माले काम गर्न सहज भइरहेको छ। त्यसैले म हरेकलाई भन्छु, तपाईँको जिन्दगीमा भोलि मर्दै हुनुहुन्छ अथवा बुवा मर्दै हुनुहुन्छ अथवा म मर्दैछु अथवा सुशीला म्याम मर्दै हुनुहुन्छ अथवा हाम्रो चाहिँ सुजा म्याम मर्दै हुनुहुन्छ अथवा चाहिँ रूपा म्याम मर्दै हुनुहुन्छ, जोसुकै होस्, पिता ऊ मर्ने होइन, ऊ सर्ने हो। तपाईँले भन्नुभएको छ म निराशा हुने होइन, ऊ त मर्ने होइन, ऊ त सर्ने हो। तर तपाईँले आयु पनि त थप्न जान्नुभएको छ नि पिता। तपाईँले भन्नुभएको होइन माग त दिइनेछ, मैले त बस माग्न जानेको छु पिता। रूपा म्याम मर्दै हुनुहुन्छ अरे, सुशीला म्याम मर्दै हुनुहुन्छ अरे, सूर्य म्याम मर्दै हुनुहुन्छ अरे, प्रकाश सर मर्दै हुनुहुन्छ अरे, मुना म्याम मर्दै हुनुहुन्छ अरे, पिता मर्ने होइन सर्ने हो। हजुरको इच्छा भयो भने आयु थप्नुहोस्, मैले त मागेको छु। हामी त मर्ने रे भन्यो भने त्यत्तिकै मरिसकेका हुन्छौँ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, जीवन र मृत्यु त मेरो हातमा छ मेरा सन्तान, त नडरा, त डराउने छैनस्, किनकि तँलाई मैले मजबुत र बलवान बनाएको छु मेरो राज्यमा काम गर्नको निमित्त। शैतानले त्यत्तिकै लाँदैन। जस्तै इक्जाम्पल यहाँ नेपाल प्रहरी पनि मैले देखेको छु, प्रहरीहरूलाई विशेष गरेर यो कुरा थाहा हुन्छ। नेपाल प्रहरी पनि देखेको छु, आर्मीको पनि देखेको छु, नेपाल आर्मीको पनि देखेको छु, अनि सशस्त्रको पनि देखेको छु, अनि अनुसन्धानबाट पनि मैले यहाँ देखेको छु। उहाँबाट सहज हुन्छ, बुझ्नलाई सहज होस् भनेर मैले, जस्तै कि शैतानिक आत्माले कसरी काम गर्छ भन्ने कुरालाई मैले बुझ्न सहज होस् भनेर भनेको छु। सबै प्रहरीले तपाईँ हामीलाई पक्रेर लानुहुन्न। प्रहरी आउने बित्तिकै हामी डराउँछौँ नि, ला किन आयो, के को लागि आयो, कसो लागि आयो। आउने बित्तिकै प्रहरीले हामीलाई पक्रेर लानुहुन्न। सिस्टम वाइज आउनुहुन्छ। पहिला पक्राउ पुर्जी ल्याउनुहुन्छ, सिस्टम वाइज पक्राउ पुर्जी ल्याउनुहुन्छ, अनि पहिला पहिचान गर्नुहुन्छ, ठेगाना पत्ता लाउनुहुन्छ, टाइम पत्ता लाउनुहुन्छ, सबै कुरा पत्ता लाउनुहुन्छ। यो कहाँ जान्छ, कहाँ ठाउँ पुग्छ, कसरी राति सुत्या ठाउँमा पक्रिने हो कि उठ्या ठाउँ पक्रिने हो कि ड्युटीमा जाँदा पक्रिने हो कि कहाँ पक्रिने हो, पहिला पक्राउ पुर्जी लिएर आउनुहुन्छ, यो मान्छेलाई पक्रेर लानै पर्ने हो भनेपछि बल्ल खोजीमा निक्लिनुहुन्छ। सबै प्रहरी आएर पक्रेर लानुहुन्न। जो कमजोर गरेको छ, जसले गल्ती गरेको छ, उसलाई पक्रेर लानुहुन्छ, हामीलाई पक्रेर लानुहुन्न। शैतानिक आत्माको पनि त्यस्तै दूतहरू हुन्छन्, जसको मन कमजोर छ उसले सिस्टम वाइज बनाएर आउँछ। पहिला तपाईँमा डर हाल्छ, तपाईँमा त्रास हाल्छ, तपाईँमा नैराश्यता हाल्छ, तपाईँमा हीनता बोध हाल्छ, कमजोर बनाउँछ। गल्ती उसको राज्यमा गल्ती कमजोर उसले बनाउँछ। अनि सिस्टम वाइज आउँछ, हेर्छ उसले पनि यहाँ मध्येमा कसले कमजोर मन बनाएका छन्, को डराएका छन्, को तर्सेका छन्, उसलाई टपक्क टिप्छ उसले पनि, पक्रन्छ उसले र छोड्दैन। अनि उसले भन्न थाल्छ, देखिस् म थिएँ नि यति वर्षदेखि, उस वर्ष थिएँ नि म। त्यसैले परमेश्वरले के भन्नुभयो भन्दाखेरि तिमीहरू नडराऊ मेरा सन्तान, तिमीहरू नैराश नहौ मेरा सन्तानहरू। प्रहरीले पनि त्यत्तिकै पक्रेर लाँदैन, शैतानिकवाला आत्माले पनि त्यत्तिकै लाँदैन। जब तिम्रा मनहरू कमजोर हुन्छन्, जब तिमीले मेरा राज्यमा कमजोरी गर्छौ, गल्ती गर्छौ, मबाट अलग हुन्छौ, मबाट टाढा हुन्छौ नि, अनि बल्ल उसले पक्रिने हो। त्यो सिस्टम हो। नेपाल प्रहरीमा सिस्टम अदालत गएर पक्राउ पुर्जी लिएर आउँछ। शैतानिकका दूतले के गर्छ त? मनमा कमजोर हाल्छ, परमेश्वरबाट टाढा राख्छ अनि पक्रेर लान्छ। हो, त्यसले के गर्छ? पक्रन्छ। अनि के गर्छ? जिन्दगीभर तपाईँलाई गुलाम बनाउँछ। अनि के गर्छ? म तेरो पाठीघरमा बसेर काम गरेको हुँ, बल्ल खाइस्। म तेरो स्तनमा बसेर काम गरेको, बल्ल खाइस्। म तेरो दिमागमा बसेर काम गरेको, बल्ल खाइस्। म तेरो श्रीमान श्रीमतीको सम्बन्धमा बसेर काम गरेको, बल्ल खाइस्। अनि के गर्छ त उसले? गुलाम बनाउँछ, दासत्वमा राख्छ। अनि हामी भौतारी हुन्छौँ, भौतारिन्छौँ, भौतारिन्छौँ। अहिले त म्याक्सिमम सम्बन्धमा के गरेको छ त? आगो लगाएको छ उसले। प्रमुख उपप्रमुखमा आगो हाल्छ, आगो लगाउँछ उसले। श्रीमान श्रीमतीको सम्बन्धमा आगो लगाउँछ उसले। लिडर र जनहरूमा आगो लगाउँछ उसले। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरमा भरोसा अनि विश्वास गर्नेहरूले कहिल्यै मन कमजोर गर्ने छैन। जस्तो सुकै स्थिति आओस्, जस्तो सुकै परिस्थिति आओस्, जस्तो सुकै मनस्थिति बिग्रियोस्, परमेश्वरले भन्नुभएको छ, मेरा सन्तान हो, मलाई थाहा छ तिम्रो परिस्थिति बिग्रिएको छ, मलाई थाहा छ, तर तिम्रो मनस्थिति नबिगार है मेरा सन्तान, किनकि म छु, नडराउ, म छु। कसले भन्नुभएको छ? आज हाम्रो शाश्वत सत्य परमात्मा परमेश्वरले। उसले काम गर्न यति सजिलो हुन्छ नि, एकचोटि प्र्याक्टिकलै गर्नुहोस्, तपाईँहरू आफै आफ्नो आफ्नो शाखामा प्र्याक्टिकल गर्नुहोस्, म यहाँ भन्दिनँ। पाँच पाँचजना मान्छे लिनुहोस्, पाँच पाँचजना मान्छे लिनुहोस्, आफ्नो आफ्नो शाखामा प्र्याक्टिकल गर्नुहोस्। एकजना मान्छेलाई कानमा एक थोक भन्नुहोस्, अनि उतापट्टि भन्न लाउनुहोस्, उतापट्टि भन्न लाउनुहोस्, उतापट्टि भन्न लाउनुहोस्, भन्दै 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 जाँदा उतापट्टि सुन्नेको म कानमा के पर्दो रहेछ सुन्नुहोस्। आज त्यस्तै भनेको छ, तपाईँले शाखामा कसैको लिडरको अथवा जनको विषयमा केही राम्रो भन्नुभयो होला, त्यो उहाँ हुँदा अलि नराम्रो पुग्यो, उहाँ हुँदा अलि नराम्रो, उहाँ हुँदा अलि नराम्रो, उहाँ पुग्दा त ल सबै बिग्रियो, सबै बिग्रियो। अनि त्यसपछि उहाँले सबैलाई बिगार्नुभयो। फेरि उहाँसम्म पुरै बिग्रिएको थियो, उहाँले फेरि यति बिगार्नुभयो, यतिले फेरि मलाई पनि बिगारिदियो। मैले भन्न खोजेको के थियो, त्यहाँ पुग्दै गर्दा के भनिदियो? एकचोटि प्र्याक्टिकल गर्नुहोला, खुद प्र्याक्टिकल गर्नुहोला। त्यसैले मेरो मुख तपाईँको कान भयो भने विश्वास गर्नुहोस्। मैले त यहीँ भन्छु तपाईँहरूलाई, तपाईँको शाखा प्रमुख, शाखा उपप्रमुख, शाखा लिडर जनहरूको कुरा तपाईँको मुख, तपाईँको कान र उहाँको मुख भएको भने त्यो कुरामा तपाईँ चित्त दुखाउनुहोस्। तपाईँले मलाई यसरी भन्नुभयो, मैले त तपाईँहरूकै निमित्त खटिएको थिएँ, फलानुले यस्तो भन्यो नि त भनेर हुँदै मुर्जाउँदै नहिँड्नुहोस्। सैतानिकवालाले काम गर्छ, दोस्रोवालाले काम गर्छ। ठिक छ भन्ने चाहिँ भन्न दिनुहोस्, तर म भन्दिनँ, उहाँलाई पनि राम्रो होस्, म त उहाँको सधैँ हित चाहन्छु। भन्नुहोस् त, यदि त्यो कुरा तपाईँले उहाँलाई भनेको कुरा त्यो कुरा पुग्छ पुग्छ पुग्छ, लेखेर राख्नुहोस्। जब तपाईँले त्यो मुखबाट तपाईँको वचन निक्लिन्छ, तपाईँले कन्ट्रोल गर्छ। जबसम्म तपाईँले यहाँ कन्ट्रोल गर्नुहुन्छ नि, तबसम्म तपाईँले कन्ट्रोल गरेर राख्न सक्नुहुन्छ। जब तपाईँको मुखबाट उहाँको कान पुग्छ नि, त्यसपछि तपाईँले चाहेर पनि कन्ट्रोल गर्न सक्नुहुन्न। हुँदै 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 त्यहाँ पुग्दा के हुन्छ, राम्रो कुरो नि नराम्रो भइदिएर आउँछ। मानिसहरू आज विभिन्न हाम्रो शाखाहरूमा होइन, आज लिडर जनहरूमा नि यो कुराहरू हुन सक्छन् है। उहाँको मुख तपाईँको कान, तपाईँको कान उहाँको मुख हो भने यो कुरालाई विश्वास गर्नुहोस्, यो नेतबस भनेकै हो। तर उहाँको कुरा उहाँ मार्फत आउँछ भने सोच्नुहोस्, उहाँको कुरा उहाँ मार्फत आउँछ भने सोच्नुहोस्। बोलाउनुहोस् न बरु, हामी बोलाउने होइन, तपाईँले त यस्तो कुरा गर्नुभएको रहेछ, म त त्यही भन्छु, मैले सुनेँ भने म त बोलाउँछु अफिसमा, ल आउनुहोस् त बसौँ, तपाईँले यस्तो भन्नुभयो, भन्न त मैले भने हो सर, तर मेरो कुरो चाहिँ यो थियो, त्यो कुरो चाहिँ यसरी आएपछि क्लियर, बस साफ राफ साफ भयो। आज म्याक्सिमम् हामी परमेश्वरबाट अलग हुनु, म यो शाखामा जोड्दिनँ, म त्यसको मुख पनि हेर्दिनँ, म त्यसलाई देख्न पनि लागेन, भन्नु कारण के छ भने रे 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 रे। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह तिमीले ढकाउ तिम्रो निमित्त उगारिनेछ, माग तिमीले पाउनेछौ, खोज भेटाउनेछौ, किनकि मेरो परमेश्वर, किनकि हाम्रो परमेश्वरले भन्नुभएको छ, दिनेवाला म हुँ, मेरा सन्तान। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा। अनि माग्दा माग्दा कति माग्नु धैर्य गर्छ, आशा पाउँदै पाइन भन्नुहुन्छ कतिले, 100% पाइन्छ। एक दिन के भएछ भने नि, सर्टकटमा भने, एक दिन के भएछ भने यसरी नै महिमा चलिरहेको रहेछ आनन्दसँग, शिक्षा गर्ने शिक्षा गर्नुहुन्छ, भजन गर्नेले भजन गर्नुभएको छ होइन, मजाले सुन्नुभएको छ। अनि वचन गर्ने बेला अन्तिममा उठेर चाहिँ एकजना मान्छेले के भन्नुभएछ भने, तपाईँले परमेश्वरको राज्यमा एक दिनुभयो भने 4 फलेर आउँछ, उन्नति हुन्छ, प्रगति हुन्छ भनेपछि। अनि बिहानभरि भिख मागेर आउनु भएको रहेछ, खाना पनि नखाइकन। सुनेपछि त ओहो, यसो हेरेको त थैलीमा सिक्का सिक्का पैसा, मसँग यो धेरै भयो 100 रुपियाँ होला, यो दिएँ भने 400 रुपियाँ आउँछ, अब दियो त दिनेछ भनेको छ, अब मैले दिएपछि त यिनले मलाई दिन्छन् भनिसकेपछि वचन प्रवचन सुन्नुभयो, गवाई सुन्नुभयो, वचन सुन्नुभयो, सुनेपछि देऊ त दिनेछ भनेपछि उहाँले सबै बिहानभरि मार ल्याएको हालिदिनु भएछ, आदर सम्मानको झोला सबै हालिदिनु भएछ। हालिदिइसकेपछि उहाँको ध्यान कहाँ भयो, अब कतिखेर देला, कतिखेर देला, कतिखेर देला, अब यसले कतिखेर देला, मैले त 100 दिएछु बिहानभरि, अब यसले कतिखेर देला देला देला, दिँदैन। भजन सजन सिद्धियो, महिमा भयो, अन्तिम भयो, सबै घर घर लागे बाट्यो। अनि ऊ त त्यही पोकोमा मात्रै ध्यान छ उसको त, कतिखेर दिन्छ र ल्याउँछ दिन्छ, यसले त अहिले भर्खरै दिन्छु भन्थ्यो, दिँदैन। अनि त्यसपछि अनि ए साउनी आमा, ए तपाईँ त यता आउनुहोस् भनेर बोलाउनु भएको छ। किन? तपाईँले अहिले भर्खरै के भन्नुभएको थियो, देऊ दिनेछ, एक गुणा दियो भने 4 गुणा पाउनेछ, खोइ त मलाई, खोइ त मलाई, मैले त मागेको त्यही पनि बिहानभरि खाना पनि नखाइकन सबै त्यहीँ राखिदिएँ, खोइ त मलाई दिनुभएको नि। अब के भन्ने, अब भन्न पनि के भन्ने, भनेकै छ, माग त पाउनेछौ, खोज त भेटाउनेछौ, 1 गुणा होइन 4 गुणा गरेर म दिन्छु परमेश्वरले भन्नुभएको छ, उहाँको ध्यान झोलामा छ, तर पाउनुहुन्न। त्यसपछि ईश्वरमा भरोसा राख्नुहोस्, तपाईँलाई ईश्वरले दिनुहुनेछ। निराश हुँदै बेकार दिन्छु त्यो, कमसेकम त्यति भएको भए त म आज 100 रुपियाँ त थियो होला, कमसेकम म खान पाउँथेँ होला, म उ गर्थेँ होला, किन दिन्छु नि बाबा, अब बेलुका त पैसा छैन, बास पैसा नभएपछि बास भन्न नि दिने भएनन्। एउटा चौतारीको पेटीमा गएर फुक्लुक्क लड्नु भएछ। लडिसकेपछि त्यो चौतारीभन्दा यतापट्टि ठुलो कम्पनी रहेछ। कम्पनीको मालिक राति लाइट बालेर गाडीमा हेरेर आउँदा त मान्छे सुतिराखेको। अनि त्यहाँको चौकीदारले ढोका खोलिदिनु भयो, भित्र जानुभयो। ए भाइ यता आऊ त भनेर, किन दाइ, किन सर भन्नुभएछ। ऊ त्यो पेटीमा सुतिरहने मान्छे को, त्यहाँ लहट, त्यहाँ सुत्न नदेऊ, भग, मलाई देख्दा पनि राम्रो लागेन। हुन्छ साहब। अनि हाम्रो ए तिमी यहाँ, मेरो मालिकले भनेको तिमी यहाँ नसुतेर जाऊ भनेपछि म कहाँ जाऊँ हजुर, यस बेला मेरो जाने ठाउँ पनि कोही छैन, कसैले पनि केही दिँदैनन्, मैले त बिहानदेखि खाना पनि खाएको छैन भनेपछि म त्यसो भए मालिकले यही कुरा भनिदिन्छु है त भनेर, मालिक मालिक उहाँको त कोही पनि रहन्छ, उहाँलाई त केही गर्नु कसो केही पनि व्यवस्थै भएन, आज सुत्न दिनु भनेको त्यो काम गर्छ सोध त। अनि ए तिम्रो कोही छैन भने तिमी काम गर्छौ यहाँ? अनि अँ म काम त गर्छु बरु म भने त्यो दिनबाट कम्पनीमा काम लाग्नु भएछ। काम मजाले गर्दै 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 जानुभएछ होइन, मजाले काम गर्दै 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 जानुभयो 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 जानुभयो। आमा छैन, बुवा छैन, उसको कोही पनि छैन, ऊ जस्तो त्यो कम्पनीभरिमा काम गर्ने इमान्दार ऊ जस्तो कोही पनि निक्लिएन छ। लामो समय भएपछि बुढा र श्रीमान र श्रीमतीको कुरा भएछ। कुरा भइसकेपछि ए बुढी, यत्रो सम्पत्ति त जोड्यौँ, हामी मालिक भयौँ, यत्रा कम्पनीमा काम गर्नेमा सबैभन्दा इमान्दार त्यो केटो छ, अब हामीले लिएर जाने होइन, कसैको भलाइ गर्दैन जाम, यो सम्पत्ति अब हामी सिद्धिन लागिसक्यौँ, अब यो सम्पत्ति हामीलाई किन चाहियो, त्यो केटालाई छोरा मानौँ, बिहा नि गरिदिउँ र भएको सम्पत्ति त्यसै नाममा गरिदिउँ भनेर बोलाएर अनि मालपोतमा लिएर गएर सबै गर्दा सबै नाम आयो, घर आयो, कम्पनी फ्याक्ट्री आयो, बिहा गर्दैछ। बल्ल त्यतिखेर ईश्वर धन्यवाद। अब हेर्नुहोस् है, त्यति जेलसम्म ईश्वरलाई सम्झिनु भएन उहाँले। ईश्वर तपाईँले त 4 गुणा होइन सयौँ गुणा दिनुहुँदो रहेछ पिता, म पनि आजबाट परमेश्वरको राज्यमा काम गर्नेछु, महिमा गर्नेछु। अनि त्यसपछि त्यो व्यक्तिले पनि के गर्नुभयो, महिमा गर्न सुरुवात गर्नुभयो होइन। त्यो व्यक्तिले के गर्नुभयो, दिन सुरुवात गर्नुभयो। त्यसैले परमेश्वरले बोलेको वचन खेर जाँदैन, लेखेर राख्नुहोस्। एकजना संसारमा स्वयंवर भन्छ होइन, इङ्गेजमेन्ट गरेर राख्यो भने त ऊ मेरो मान्छे हो भनेर ऊ धैर्य भएर आनन्दसँग बस्छ र उसले पाउँछ भने हाम्रो त परमेश्वरको राज्यमा किन पाइँदैन हजुर? किन पाइँदैन हजुर? 100% पाइन्छ, 100% पाइन्छ। धैर्य गर्न मात्र जरुरी छ। धैर्य गर्नुहोस्। आज भएन हुँदैन, पिता धन्यवाद। भोलि भएन, पिता धन्यवाद। अझै त्यो पीडा सहँदा सहँदा नि पछि त पीडा पीडा जस्तै लाग्दैन, याद छ? पीडा तपाईँले सहनुहुन्छ नि, पछि त्यो आएको पीडा पीडा जस्तै लाग्दैन। अनि हामीलाई जति परमेश्वरको सन्तान भनेर घृणा गरिरहनुहुन्छ नि, अनि त्यो घृणा हुँदा हुँदै त्यो घृणा जस्तै लाग्दैन, त्यो त प्रेम जस्तो लाग्न सुरु गर्छ। अनि त्यसपछि बल्ल परमेश्वरले हामीतिर फर्किनुहुन्छ र भन्नुहुन्छ, स्याबास, अब्राहम जसरी मेरो परीक्षामा पास भएको थियो सन्तान, तँ पनि मेरो राज्यमा आज पास भएको छस्। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा भन्दै धेरै बोल्ने इच्छा थियो। त्यसैले आज पाइन भनेर तपाईँले नपाइन, तपाईँको छोरा नातिले पाउनुहुन्छ, यो विश्वास गर्नुहोस्। आज तपाईँहरूले परमेश्वरको राज्य त्यतिकै पाउनु भएको होइन, तपाईँको आमा बुवाले राम्रो कर्म गर्नुभएको थियो र परमेश्वरको राज्यमा प्राप्त गर्नुभयो, परमेश्वरको राज्यलाई पाउनु भएको हो। यो राज्य जो पाइले पनि पाउँदैन, धनवानले पाउँदैन, बलवानले पाउँदैन, पावरवानले पाउँदैन, जसको मनवान छ, जसको परमेश्वरको योजना छ, हो उसले पाउने ठाउँ हो। त्यसैले तपाईँहरू आज संसारको सबैभन्दा ठुलो मान्छे तपाईँहरू हो। तपाईँभन्दा ठुलो कोही पनि छैन। किन छैन भन्ने कुरा म तपाईँलाई अहिले भनिदिन्छु। तपाईँहरूभन्दा ठुलो कोही छैन। किन भन्दाखेरि जस्तो सुकै पावरफुल मान्छेले पनि भूतात्मालाई धपाउन सक्दैन, तर तपाईँले भूतात्मालाई धपाउन सक्नुहुन्छ। याद गर्नुहोस्, को ठुलो हो, को ठुलो हो, विश्वास गर्नु। अब आफूले आफूलाई विश्वास गर्नुहोस् भित्रबाट। त्यसैले तपाईँहरू यो ठाउँमा हुनुहुन्छ। निन्दा आयो, निन्दा आएको होइन, त्यो महिमाको निमित्त आएको। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। गुरु येशू मसीहको नाममा बोल्ने इच्छा धेरै नै थियो, समयले नेटो काटिसकेको छ। आजको यो उपस्थिति देखेर यस्तो हौसला बढेको छ कि ओ my God, अझै परमेश्वरको कामलाई अझ भित्रबाट कसरी गर्ने भनेर योजना परमेश्वरले मलाई दिइसक्नुभयो। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। आजै हल भरिएको छ, भोलि कहाँ राख्ने हो मान्छेलाई? अनि आउँदा आउँदै खुसीको कुरा, एउटा एकदमै खुसीको कुरा, हजुरलाई नसुनाइ त म बस्नै सक्दिनँ। सबै कुरा सब थोक तपाईँहरू नै हो मेरो, र म पनि तपाईँहरूको है। फेरि मेरो तपाईँहरू हो, तपाईँहरूको पनि म हो। ईश्वरको योजना एकचोटि कुरा मात्रै चलेको थियो, धेरै गर्मी भयो होइन, के गर्ने होला कसो गर्ने होला भनेर। अनि मैले भनेको थिएँ यहाँ जनहरूलाई, साँच्चै नै गर्मी भएको छ, ईश्वरसँग माग्नुहोस् न, यो हल सुविधा सम्पन्न होस्, एसी होस्, आनन्दसँग महिमा गर्न पाइयोस्। माग्नुहोस् त भनेको थिएँ मैले, नभन्दै जनहरूले तपाईँले माग्नु भएछ। यहाँ एसीको व्यवस्था हुँदैछ छिटोभन्दा छिटो। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। हामी परमेश्वरको राज्यमा माग दिनेछ, हामीले मन बनाएका थियौँ, योजना बनिसकेको छ। त्यसैले छिटोभन्दा छिटो परमेश्वरको महिमा होइन यो ठाउँमा फेरि भव्य र सभ्यका साथ हामी अब एसीको तयारीमै छौँ यो भवनमा पनि, किनकि लामो समयसम्म हामी जाडोमा पनि हुने भयो र गर्मीमा पनि हुने भयो। यो पङ्खाहरूले अनावश्यक बिजुली पनि खाइरहने, गर्मी पुरा पनि नहुने भनिसकेपछि योजना बनाएका थियौँ, योजना पुरा होस्। पितालाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा भन्दै हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्। आज मैले गणेश सरलाई देखेको छु, हाम्रो गणेश पोखरेल सरलाई देखेको छु। ईश्वरलाई नमस्ते सर हजुर, धेरै धेरै धन्यवाद। कतारमा न आमाको कमी हुन दिनुभयो, न बुवाको कमी हुन दिनुभयो, न दाजुभाइको कमी हुन दिनुभयो, न साथीभाइको कमी हुन दिनुभयो। साथीभाइ नि बनिदिनु भयो, आमा बुवा नि बनिदिनु भयो, दाजुभाइ नि बनिदिनु भयो, साथीभाइ पनि बनिदिनु भयो, विभिन्न ठाउँमा लानुभयो। यो ठाउँ यस्तो सर, यो ठाउँ यस्तो सर भन्नुभयो। प्यास लाग्छ भनेर होइन, कस्तो ईश्वरको योजना होइन। हामीलाई चाहिँ ऊ मलाई घुमाउन लानुभएको थियो त्यो डेजर्ट भएको ठाउँमा होइन सर हजुर, त्यहाँ त रेडबुल खायो भने अझ चिसो हुन्छ, फ्रेस हुन्छ भनेर त्यो गाडीमा, यत्रो गाडीमा बिचरा आफ्नो सन्तानले कसरी गर्छ होइन, त्यो प्रेम होइन, त्यो माया म कहिल्यै भुल्ने छैन सर हजुर। गणेश सर हजुरलाई करोड करोड धन्यवाद होइन। मजाले क्या आफ्नो व्यवस्था गरेर सर हजुर यो ठाउँमा यस्तो, यो ठाउँमा यस्तो, यो ठाउँमा यस्तो गर्मी, यो बालुवामा यस्तो, यो बालुवामा गाडी चलाउनुहोस् त सर कस्तो हुन्छ, हरेक कुरा फिल गराउनु भयो सर हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। सबकुछ बनिदिनु भयो, साथीभाइ पनि बनिदिनु भयो, आमा बुवा नि बनिदिनु भयो होइन, इष्टमित्र पनि बनिदिनु भयो। त्यो ठाउँमा मेरो कोही पनि थिएन, आज तपाईँहरूले सबकुछ देखाइदिनु भयो। यो मार्केट यस्तो भन्नुभयो, यो ठाउँ भन्नुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। कतारमा रहेर हामीलाई अत्यन्तै माया गर्ने सम्पूर्ण शाखाका अगुवा लिडर सम्पूर्णप्रति पनि हृदयदेखि मुरी मुरी धन्यवाद दिन चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। सबिना म्यामलाई पनि धेरै धेरै धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। ईश्वरलाई करोड करोड धन्यवाद। यो ठाउँमा गएर पनि तपाईँ चिन्ता नगर्नुहोस् है सर हजुर, मेरो सर हुनुहुन्छ, के चाहिन्छ, के गर्नुपर्छ सरलाई भन्नुहोस् है, अप्ठ्यारो नमानी भन्नुहोस् है। हिजोको दिनमा खबरदार त्यसले भन्ला नि फेरि भन्ने समाजको मान्छे आज भन्नुहोस् है, तपाईँलाई केही अप्ठ्यारो पर्ला नि, संसार जिते जस्तो भएको छ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने उहाँहरूको जीवनमा पनि भरिपूर्ण आशिष रहोस्। परदेशमा रहेर भिसा लागेन, जागिर पाइन, तलब पाइन, काम पाइन भनेर कसैलाई भन्ने दिन नआओस् पिता। जसरी आकाशमा जानुभएको छ त्यसरी आकाशमा फिर्ता आउन् पिता, कोही पनि बाकसमा नआउन्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस्, त्यो शिरमाथि पिर कहिल्यै नपरोस् पिता। सुख शान्ति समृद्धिले ढपक्क ढाकोस्, दुष्ट आत्माले कहिले तपाईँहरूमा योजनामा कहिले पनि फस्न नपरोस् भन्दै तपाईँहरूका ती आँखाबाट दुःख सुख रोग दुःख कष्टको रोगको आँसु कहिले नआओस् पिता। आँसु आओस् त खुसीको आँसु आओस्, तर भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट नचाहँदा नचाहँदै ओझल पर्न चाहे। हस्त नमस्ते।
को समय भइरहेको छैन, धेरै जसो हामी अग्रज अगुवा लिडर जन छौँ। पितालाई धन्यवाद गर्छु गुरुमासी येशूको नाममा। र यसै केन्द्रीय शाखाको उपप्रमुख हाम्रो सुशीला म्याम, नाम मात्र होइन कि परमात्मा परमेश्वर पिताले कामद्वारा पनि अगाडि बढाइरहनु भएको छ। अझै धेरै परमात्मा परमेश्वर पिताले उच्चताको जीवनमा राखिसक्नु भयो र हाम्रो सूचना नानी हजुरमा नि ईश्वरको धेरै आशिष, उन्नति, प्रगति अझै धेरै परमात्मा परमेश्वर पिताले हरेक क्षेत्रमा अगाडि बढाइसक्नुभयो भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरुमासी येशूको नाममा। र यसै केन्द्रीय उपप्रमुख हाम्रो म्याम हजुरको निम्ति जोरदारले तालीले सम्मान गर्नुहोला भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरुमासी येशूको नाममा। जति तालीले सम्मान गर्छौँ त्यति परमात्मा परमेश्वर पिता खुसी हुनुहुन्छ। पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा।
धन्यवाद गर्छु जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता परमप्रधान ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा सबैजनाले यस्तो महान महिमाको मालिक परम ईश्वर पिताजीको लागि जोरदार तालीले सम्मान गर्नुहोला। धन्यवाद गर्छु पिता, हजुरलाई हृदयबाटै धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरको योजना सोमबारको बसाइमा छौँ त भिड हुनुहुन्छ, हल पुरा भरिएको अवस्था छ। परमेश्वरले टाढा टाढाबाट पनि धेरैजनालाई उपस्थित गराउनु भएको छ। हजुरहरूलाई भेट्न पाएर, देख्न पाएर, हजुरहरूको माझमा परमेश्वर पिताको महिमा गर्न पाउँदा असाध्यै सौभाग्यशाली महसुस गरेको छु। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। परमेश्वरको योजना सोमबारको बसाइमा पिताजीको योजना परमेश्वर जान्नुहुन्छ कसलाई के चिजको खाँचो छ, कसलाई के चिजको जरुरत छ, कसलाई कसरी उठाउनुपर्छ, कसलाई कसरी बढाउनुपर्छ, कसरी मेरो बच्चालाई शिर उच्च पार्नुपर्छ, कसरी विश्वास बढाइदिनुपर्छ, कसरी सन्तानलाई बलियो बनाउनुपर्छ, कसरी हरेक खालका समस्याबाट बचाउनुपर्छ, जोगाउनुपर्छ, परमेश्वर जान्नुहुन्छ। परमेश्वर बुद्धिको भण्डारी हुनुहुन्छ, महिमाको भण्डारी हुनुहुन्छ, परमेश्वर आशिषको भण्डारी हुनुहुन्छ, उहाँ मूल हुनुहुन्छ। जसरी मूलबाट ताजा ताजा पानी आउँछ, पानी जति निकाले पनि पानी सिद्धिँदैन, त्यस्तै परमेश्वर सुख, शान्ति, धैर्यता, नम्रता, प्रेम, सहनशीलता, स्वस्थ जीवन, स्वस्थ धन, स्वस्थ सम्पत्ति, स्वस्थ सम्बन्धको मालिक हुनुहुन्छ। अनि यो जगतकै मालिक हुनुहुन्छ, मूल हुनुहुन्छ। जति हामीले प्रयोग गर्छौँ उहाँका महिमालाई, उहाँको सत्यतालाई जति प्रयोग गर्छौँ, संसारको धन, संसारको सम्पत्ति प्रयोग गर्दा गर्दा सिद्धिएर जान्छ, नष्ट भएर जान्छ, सकिएर जान्छ। तर ईश्वरको धन, महिमाको धन, परमेश्वरको महिमाको धन अनुसार, परमेश्वरको महिमाको धन के हो त? वचन। परमेश्वरले महिमाको धन अनुसार हजुर हामी सबैलाई सबल, सक्षम, उत्साहित, दरिलो, भरिलो, आँटिलो, जोसिलो पिताले बनाइरहनु भएको छ। परमेश्वरले त्यो आशीर्वाद, त्यो महिमा, त्यो अनुग्रह, त्यो प्रेम लगाइरहनु भएको छ। हजुरहरूलाई थाहा छ नि, सिम खेत अनि टारी खेत भनेको थाहा छ नि हजुरहरूलाई, होइन? टारी खेतमा चाहिँ पानी लगाइरहनु पर्छ, तर सिम खेतमा पानी लाउनु पर्दैन। त्यहाँ जति बेला पनि हराभरा पानी भइरहेको हुन्छ। अनि पानी लाउन नपरेको त्यो सिम खेतमा आफै के भएको हुन्छ, बिरुवाहरू जे रोपिन्छ त्यो हराभरा भइरहेको हुन्छ। त्यस्तै हामी सिम खेतमा छौँ, टारी खेतमा होइन कि सिम खेतमा छौँ। हराभरा पानी भइरहेको छ, वचनको सिँचाइ भइरहेको छ। जुन खेतमा सिँचाइ छ, सिँचाइ भएको ठाउँमा हिउँदमा पनि हरियाली सागसब्जीहरू, तरकारीहरू, अन्न अनाजहरूलाई आर्जन गर्न सकिन्छ। पानी छैन, सिँचाइ छैन भने त्यो पाखा त्यत्तिकै रुखो सुक्खा भएर यत्तिकै कस्तो नराम्रो भएर बसेको हुन्छ। तर जहाँ सिँचाइ छ त्यहाँ एकपछि अर्को, अर्कोपछि अर्को अन्न अनाजहरू लगाइरहेको हुन्छ। आलुपछि धान, धानपछि मकै, मकैपछि होइन विभिन्न गहुँ, यस्तो यस्तो चिजहरू त्यो खेतमा कहिले पनि खाली हुँदैन, त्यसले फल दिइरहन्छ। जहाँ सिँचाइ छ त्यहाँ फल लागिरहन्छ, त्यहाँ फल आइरहन्छ। त्यस्तै हिजो टारी खेत थियौँ त सुक्खा थियौँ, आज सिम खेत, सिँचाइ भएको खेत ईश्वरले बनाउनु भएको छ। पिताको वचनले सिँचाइ गर्नुभएको छ। परमेश्वर पिताले आत्मिक वचनबाट सिँचाइ गर्नुभएको छ। त हराभरा एक पछि अर्को फल, अर्को पछि अर्को फल, अर्को पछि अर्को फल। धन्यवाद पिता, धन्यवाद पिता, धन्यवाद पिता। अझै बढाउनु, अझै उठाउनु, अझै बलियो पार्नु, अझै दरिलो पार्नु, अझै उठाउनु, अझै नयाँ फल के छ पिता? मकै भित्र्याउनु भयो, फेरि धान रोप्ने समय आइसक्यो। धान भित्र्याउनु भयो, फेरि आलु रोप्ने समय आइसक्यो। आलु रोप्नुभयो, आलु मतलब भित्र्याउनु भयो, आलु पछि फेरि धान रोप्ने, हिउँदको धान रोप्ने समय आइहाल्यो। एक बाई एक फलै फल, फलै फल सिँचाइ भएको खेतले दिइरहन्छ। त्यस्तै सिँचाइ भएका खेत हामी परमेश्वरका एक बाई एक, एक बाई एक स्वर्गका महान महान फलहरू, आशीर्वादहरू, उद्धारहरू, आनन्दहरू, सुखहरू, शान्तिहरू, धैर्यताहरू, प्रेमहरू, नम्रताहरू, दीनताहरू परमेश्वरले एकपछि एक स्वर्गका फलहरू हाम्रो जीवनमा भित्र्याइरहनु भएको छ, ल्याइरहनु भएको छ। कसको जीवनमा? कसको जीवनमा त हजुर? कसको जीवनमा? हामी सबको जीवनमा परमेश्वरले वचनबाट सिँचाइ गर्नुभएको छ, वचनबाटै मल दिनुभएको छ, वचनबाटै गोडमेल गर्नुभएको छ, वचनै ऐना बनाउनु भएको छ। वचन एउटा ऐना हो। हामी जब ऐना किन हेर्छौँ त? काहीँ कपाल बिग्रिएको छ कि, फेसमा केही बिग्रिएको छ कि, कपडा बिग्रिएको छ कि, जब ऐना हेर्छौँ तब बिग्रेको छ भने मिलाइहाल्छौँ। त्यस्तै वचन किन खान्छौँ भने हामी काहीँ टेढामेढा अलिकति गडबड बाटोमा हिँडेका छौँ कि वचन खायौँ, सिधा बाटो हिँड्यौँ, सिधा बाटोमा त फलै फल, आशिषै आशिष, अनुग्रह, सुख, शान्ति, धैर्यता, मेलमिलाप, प्रेम परमेश्वरले प्रकट गरिरहनु भएको छ। न कुनै डाहा छ, न कुनै ईर्ष्या छ, न कुनै त्यहाँ कम्पिटिसन छ, को भन्दा को ठुलो, तँभन्दा म ठुलो, यो कम्पिटिसन पनि छैन। मानिसलाई सबैभन्दा धेरै दुःख दिने कम्पिटिसनले। उसले भन्दा मैले राम्रो लाउन पाएँ, उसले भन्दा म राम्रो हुन पाएँ, यस्ता कुराले सबैभन्दा के गर्छ? मान्छेलाई दुखी बनाउँछ। मलाई परमेश्वरले यस्तो अनमोल, म आफै वरदान हुँ, परमेश्वरको अनमोल बहुमूल्य म सम्पत्ति हुँ। जसरी एउटा रुखलाई परमेश्वरले सजाउनु भएको छ, राम्रा राम्रा पात, राम्रा राम्रा हाँगा, राम्रा राम्रा फुल, राम्रा राम्रा फलले जसरी एउटा वृक्षलाई, एउटा बिरुवालाई सजाउनु भएको छ भने म त स्वयं ईश्वरको मन्दिर हुँ। मलाई पनि राम्रा राम्रा सोच, आनी बानी, राम्रा राम्रा गवाई, उत्साहित हुने कुरा, आशाका कुरा, आनन्दका कुरा, मन बढ्ने कुरा, उत्साहित हुने कुराले परमेश्वरले सजाइरहनु भएको छ। धन्यवाद पिता, भइसक्यो। धन्यवाद पिता, पाइसके। हजुरको महानता प्रकट भइसक्यो, हजुरको महिमा प्रकट भइसक्यो। एउटा बिरुवालाई सजाउन सक्ने परमेश्वर, मलाई त यो जगतको उत्पत्तिभन्दा पनि पहिले हजुरले सोचिसक्नु भएको थियो। एक्कासी यो दुनियाँमा आएको मान्छे होइनौँ हामी। हामी सबैमा ईश्वरको ठुलो योजना छ। ठुलो योजनाको साथमा संसारमा आउनुभयो, त्यहाँभन्दा पनि ठुलो योजनाको साथमा स्वर्गको राज्यमा आउनुभयो। चानेचुने योजनामा छैनौँ हामी, चानेचुने संसारको मान्छे होइनौँ हामी, चानेचुने ईश्वरको सन्तान होइनौँ हामी। गर्व गर्नु, परमेश्वरले यस्तो स्वर्गको राज्यमा बसाउनु भएको छ अनि सोध्नु भएको छ के चाहियो माग। सोधी सोधिकन परमेश्वर पिताले कतिपय त हामीले नबुझेको कुरा पनि वचनै वचनबाट बुझाएर समशक्ति, प्रेम, मेलमिलाप, धैर्यता दिएर पिताले हरदम हरपल हामीलाई हुर्काइरहनु भएको छ, बढाइरहनु भएको छ। पिताको वचनको सिँचाइ गराइरहनु भएको छ। यसैले परमेश्वर भन्नुहुन्छ, तिमीहरूले के खाउँला, के लगाउँला, के पहिर्यौँला, यो विषयमा फिक्री नगर। यस्तो त संसारकोले गर्छ, यस्तो विषयको फिक्री त संसारकोले गर्छ। तिमीले त्यो सबै छोडिदेऊ। त्यस्ता फिक्रीहरू, चिन्ताहरू त संसारमा भएकाले, संसारको सोच भएकाले गर्छन् बच्चा। तिमी फिक्री नगर। अब त तिम्रो फिक्री त मैले गरेको छु, तिम्रो फिक्री गर्ने म छु। तिमीले चिन्ता नगर, तिमीले मन खराब नगर, तिमीले परिस्थिति हेरेर मन खराब नगर। त्यो बदलिरहने छाया जस्तै त्यो हेरफेर भइरहन्छ, तर मेरो आशिष कहिले हेरफेर हुँदैन। दिन्छु, गर्छु, हो छ भनेको काम 1000% प्रकट गरेर दिइसकेको छु, पाइसके। बोल, मन बढाऊ, उत्साहित मन गर, मन बलियो गर, किनकि म तिमीसँगै छु। तिम्रो ख्याल मैले गरेको छु, तिम्रो चिन्ता मैले गर्छु। चिन्ता भनेको चरा जस्तै हो। चरा तपाईँको टाउको भन्दा माथिबाट आवत जावत गर्न सक्छ, तर त्यो चरालाई नै तपाईँले आफ्नो शिरमा गुण चाहिँ तपाईँले लगाउन दिनुहुन्न, पक्कै पनि गुण लाउन दिनुहुन्न। त्यो आउँछ जान्छ, तर चरालाई गुणै लाउन दिनुहुन्छ र? शिरमा गुण लाउन दिनुहुन्छ? गुणै लाउन दिनुहुन्छ भने चाहिँ हजुर मूर्ख मान्छेसँग तुलना गरिनु भएको छ। तर त्यो चरा आउँछ जान्छ, भाग्छ, चिन्ताको कुराहरू पनि आउँछ जान्छ, तर ईश्वरको महिमाले कहिल्यै छोड्दैन, परमेश्वरको आशिषले कहिल्यै छोड्दैन, परमेश्वरको महिमाले कहिल्यै छोड्दैन, परमेश्वरको कृपा दृष्टिले पिताले हामीलाई कहिल्यै त्याग्नु भएको हुँदैन, कहिल्यै छोड्नु भएको हुँदैन। परमेश्वरलाई यस्तो प्रेम छ हाम्रो, यस्तो ख्याल गर्नुहुन्छ हामीलाई हाम्रो पिताजीले, यस्तो बढाउनुहुन्छ हामीलाई हाम्रो पिताजीले। अब व्यर्थको कुराको पछि नलाग, के खाउँला, के पहिर्यौँला, के पिउँला भनेर चिन्ता नगर। त्यहाँ आकाशमा उड्ने चरालाई हेर, तिनीहरूले न अन्न कटनी गर्छन् न भकारीमा बटुल्छन्। तिनीहरूको लागि त मैले इन्तजाम गरेको छु भने त्यहाँभन्दा पनि सामर्थ्य, त्यहाँभन्दा पनि प्रेमको भण्डार म तिम्रो पिता, म तिमीसँग छु भने किन चिन्ता गर्छौ सन्तान? शाखाको विषयमा, लिडरको विषयमा, घर परिवारको विषयमा, ऋणको विषयमा, शरीरको विषयमा, परिवारको विषयमा, अगुवाको विषयमा, लिडरको विषयमा, जनको विषयमा, राज्यको विषयमा किन चिन्ता गर्छौ? यो विषयमा पनि चिन्ता नगर, तर सम्पूर्ण मनले तिम्रा सबै चिन्ताहरू मलाई जाहेर गर, धन्यवाद गर। तब तिमीले धन्यवाद गर्नुभन्दा पहिले मैले गवाही दिएर धन्यवाद गर्ने योग्य बनाइसकेको छु। मैले त्यस्तो आशिषमा, त्यस्तो महिमामा, त्यस्तो स्वर्गको स्थानमा मैले तिमीलाई सजाएको छु मेरो सन्तान। मेरो वचन यो कोही मानिसले दिएको चान्चुने वचन होइन। यो वचनलाई खाना बनायो भने तिमी कहिल्यै भोकाउनु पर्दैन। मैले उद्धार पाइनँ भनेर उद्धारको भोको हुनु पर्दैन। मेरो वचनलाई पानी बनायो भने तिमी कहिल्यै समाधानको लागि प्यासा बन्नै पर्दैन। स्वयं समाधान तिम्रै नजिक छ। मनको ढोका खोलेर हेर त, मनको आँखा खोलेर हेर त, म तिमीसँगै छु, मलाई खोज त। सम्पत्तिको खोजीमा नै, पद प्रतिष्ठाको खोजीमा नै, स्वस्थ जीवनको खोजीमा नै, आनन्दको पनि खोजीमा नै, मात्रै तिमी मेरो खोजीमा लाग त।
मेरो सत्यताको खोजीमा लाग त, तब सबै चाहिने कुरा तिम्रो लागि बनिसकेको छु। यहोवाको मतलब के हो त? बनिदिनुहुन्छ परमेश्वर, बनिदिनुहुन्छ। कसलाई के खाँचो छ बनिदिनुहुन्छ। तर उहाँको काखमा रहनु पर्यो, उहाँसँग रहनु पर्यो, उहाँलाई पुकार गर्नु पर्यो, उहाँलाई सोध्नु पर्यो। हाम्रा गुरुले पनि हरेक काम गर्दा ईश्वरलाई सोध्नुभयो। तब काहीँ पनि उहाँले गरेको निर्णय काहीँ पनि फेल, काहीँ पनि असफल भएन। हरेक ठाउँमा गुरु सफल हुनुभयो, काहीँ पनि असफल हुनु भएन। त्यस्तै तिमीले पनि मेरो बुद्धिलाई प्रयोग गर, मेरो निर्णयलाई आफ्नो निर्णय बनाऊ, मेरो वचनलाई आफ्नो बाटो बनाऊ। तिमीलाई दुःखको कारण बनेकै चिजमा मैले सुखको कारण बनाएर मैले बदलिसकेँ बच्चा। जुन कुराले तिमी दुखी हुन्छौ, जुन कुराले तिमी पीडित हुन्छौ, जुन कुराले तिम्रो मन डगमगाएको छ, त्यही कुरालाई मैले उल्टो पारिदिन्छु, त्यसलाई नष्ट पारिसकेँ। त्यही कुरालाई तिमी गर्व गर्ने कारक तत्त्व मैले बनाइसकेको छु। खराबीको प्रस्तुतिलाई लिएर रियल मेरो जीवनै यस्तै रहेछ भनेर हरेस नखाऊ, मन कमजोर नबनाऊ, लागिरहु, बढिरहु, चलिरहु। लागिरहेपछि एउटा दुष्ट मानिसको साथमा एकजना बुढी मान्छे, एउटा न्यायाधीशको साथमा एकजना बुढी मान्छे न्यायको लागि आज नि गएको छ, भोलि नि गएको छ, पर्सि नि गएको छ, निकपर्सि नि गएको छ, गएको गई देखेपछि न्यायाधीशको विचार दुष्टता थियो। गइरहँदाखेरि त न्यायाधीशले के गर्नुभयो भन्दा, दुष्ट विचारको न्यायाधीश भएर पनि यो बुढी मान्छे आएको आई आएको आई, बरु म काम गरिदिन्छु भो भनेर हुँदै नहुने असम्भव भएको काम पनि आएको आई आएको आई लागेको लागे देखेपछि दुष्ट विचार भएको न्यायाधीशले पनि उनको न्यायको लागि दोबारा आउनु नपर्ने बनाएर पठाइदिनु भएको थियो। भने गइरहेपछि गरिरहेपछि भो गरिदिन्छु भनेर एउटा मानिसले त, दुष्ट विचार भएको मानिसले त काम गरेर पठाइदिनुहुन्छ भने म त महिमाको मालिक तिम्रो पिता, मैले त तिम्रा आँखालाई मैले नै बनाएको, तिमी चलिरहेको गोडा मैले बनाएको, तिमीले फेरिरहेको सास मैले दिएको, तिम्रो चलिरहेको मुटुको धड्कन मैले चलाएको, मैले बनाएको, स्वयं मेरो हातले कुदेको मेरा हातका सिप हौ, स्वयं मेरो डिजाइन हौ। सन्तान, के तिमीलाई रुवाईमा, रोदनमा, कष्टमा, पीडामा, सङ्कष्टमा, डरमा, दासत्वमा, रोगमा, कष्टमा पर्न दिन्छु र? हुनै सक्दैन। त्यो चिज मेरो भनेर त्यसलाई अङ्कमाल नगर। त्यो संसारले खोज्ने कुरा हो, त्यो चिजलाई छोडिदेऊ। तिमीले खोज्ने त मेरो वचन हो, मेरो धार्मिकता हो, मेरो सत्यता हो, मेरो करुणा हो, मेरो दया हो, मेरो प्रेम हो। म तपाईँकै चाल अनुसार चल्छु। तपाईँले जसरी कति विरोध गर्नुहुन्छ संसारको मान्छेले ईश्वरलाई विरोध गर्नुहुन्छ, ईश्वरलाई प्रत्यक्ष रूपमा शत्रु बनाउनुहुन्छ, तर पनि उहाँले आफूले गर्नुपर्ने काम, गर्नुपर्ने प्रेम, दिनुपर्ने प्रेम परमेश्वरले कति पनि कम गर्नुभएको छैन। यो सूर्यको तापक्रमलाई हेर्नुहोस् त, यो आत्मिकलाई चाहिँ दिन्छु, संसारिकलाई दिन्न भन्नु भएन, सबलाई दिनुभयो। एउटै पृथ्वीमा आबाद गराउनु भयो। संसारको मानिसलाई त उहाँले विभेद गर्नु भएन भने तपाईँ हामी त स्वयं उहाँको काखमा, उहाँको हातले कुदेका उहाँका हातका सिप रचना हो। उहाँहरूलाई त प्रेम गर्नुभयो, उहाँहरूलाई त छुट्याउनु भएन भने दिनरात पुकार गर्ने आफ्नै काखमा बसेको सन्तानलाई के उहाँले विभेद गर्नुहुन्छ र? खाली हात पार्नुहुन्छ र? रुवाईमा, कष्टमा, दरिद्रतामा पर्न दिनुहुन्छ र? हुनै सक्दैन पिता। धन्यवाद गर्छु तपाईँले महान महिमा, कृपाको दृष्टिले, महिमाको दृष्टिले, आशीर्वादको दृष्टिले, उन्नतिको दृष्टिले मलाई अझै आकाशको जीवन पिता दिइसक्नु भएको छ। धन्यवाद पिता, पाइसके, भइसक्यो, हजुरले मलाई दिइसक्नुभयो। परमेश्वरलाई माग्नु। हामी 2-4 दिन अगाडि मात्रै कतारमा थियौँ। त्यो कतारमा जाँदा नेपालको 1 रुपियाँ पनि चलेन हजुर। कतारकै पैसा चल्यो तर नेपालको पैसा चल्दै चलेन। त्यस्तै हामी स्वर्गमा छौँ। संसारको गडबड, कमजोरी कुरा, नराम्रा नकारात्मक शब्द, नकारात्मक सोच, ओचो उचो होइन उच्च, यस्ता यस्ता कुरा स्वर्गमा चल्दैन हजुर। स्वर्गमा त प्रेम चल्छ, आनन्द चल्छ, मेलमिलाप चल्छ, शीतलता चल्छ। जो चाहिएको छ त्यो पाइसके भन्ने शब्द मात्रै चल्छ। त्यहाँ यो संसारको कुरा चल्दैन। हामी त्यो स्वर्गको स्थानमा छौँ। अब कतारको पसलहरूमा गएर नेपालको पैसा किन नचलाएको भनेर उहाँहरूसँग गनगन गर्नु भनेको हाम्रै मूर्खता होइन त? त्यो देशमा चल्दैन। त्यस्तै त संसारको चिन्ता, क्रोध, ईर्ष्या, बदनाम, घमण्ड, गडबड भाषा बोली स्वर्गमा चल्दैन। छोडिदिनु त्यसलाई, हटाइदिनु त्यसलाई। जब नेपालको भूमिलाई छोडेर हामी जहाजको यात्रामा लाग्यौँ, लाग्दै गर्दा नेपालको पैसा जति सबै मैले छोडेर गएँ। लगेर के काम, काम चल्दैन, उहाँ चल्दैन, लगेर के काम भनेर अलिअलि भएको पैसा पनि मैले हाम्रो जमुना म्यामलाई छोडेर गएँ। मैले त्यति बेलै छोडेर गएको, उहाँ लगेर के काम त काम आउँदैन। त्यस्तै संसारको सबै कुरा बोकेर के काम, स्वर्गमा कामै आउँदैन हजुर। स्वर्गमा संसारको लोभ, लालच, रिस, क्रोध, घमण्ड, गडबड भाषा बोली चल्दै चल्दैन, छोडिदिनुहोस्। स्वर्गको यात्रामा हुनुहुन्छ, स्वर्गकैलाई धारण गर्नुहोस्, परमेश्वरकोलाई धारण गर्नुहोस्। अनि जो चाहिएको छ धन्यवाद पिता पाइसके देख्न सुरु गर्नु। पाउनुभन्दा पहिले हाम्रा गुरुले भन्नुभएको छ नि, तिमीहरूले प्रार्थनामा जे माग्छौ त्यो पाउनुभन्दा पनि पहिल्यै पाइसके भनेर विश्वास गर, तब तिम्रो लागि त्यो काम भइसकेको भइसकेको हुनेछ। भइसके बोल, पाइसके बोल, तब तिम्रो लागि मैले काम गरिसकेको छु। परमेश्वरले काम गरिसक्नु भएको छ। तर प्रार्थना गर्दाखेरि चाहिँ संसारको ढोङ्गीहरूले जस्तो बरबराएर भरभराएर होइन, प्रार्थना पनि लामो गर्नुपर्छ यो होइन, बरु अन्य भाषा धेरै गर्नु, यो पनि त्यो पनि त्यो पनि त्यो आकाशदेखि पातालसम्म नै छोटो प्रार्थना गर्नु, तर धेरै के गर्नु, अन्य भाषा गर्नु, धेरै के गर्नु, विश्वास गर्नु। धेरै बरबराउनु पर्दैन, विश्वास धेरै गर्नु। हृदय जाँच्ने परमेश्वरले तपाईँले जान्नुभन्दा नि पहिले हाम्रो जीवनलाई ईश्वरले जान्नु भएको छ। हामी आमाको गर्भमा थियौँ, हामीलाई हाम्रो जीवनको बारेमा केही थाहा थिएन, हामी अन्जान थियौँ, तर ईश्वरलाई सब कुरा थाहा थियो। सब कुरा परमेश्वर जान्नुहुन्छ। अनि अहिले पनि के चाहिएको छ, सब कुरा कसले जान्नुहुन्छ? हाम्रो पिता परमेश्वरले जान्नुहुन्छ, हाम्रो पिताजीले जान्नुहुन्छ। छुटाउनु पर्छ, परमेश्वर आफै छुटाउनुहुन्छ। मिलाउनु पर्छ, परमेश्वर आफै मिलाउनुहुन्छ। अब बोझ बोकेर नबस्नु, लिडरको विषयमा, जनको विषयमा।
तर्काउनु पर्नेलाई आफै तर्काउनुहुन्छ। अब ईश्वरले तर्काएकोमा किन नारी निमोट्नुहुन्छ? त्यो बेकार हो। ल्याउन पर्नेलाई पनि ईश्वर आफैले ल्याउनुहुन्छ। ईश्वरले ल्याएकोमा किन मन खराब गर्नुहुन्छ? किन शङ्का गर्नुहुन्छ? बुझ्न आएको कि यो कि त्यो कि किन भन्नुहुन्छ? आउनुभएकोलाई उत्साहित गर्नु, जानीको पछि लागेर आफ्नो मनको खुसी चोर्न नदिनु। तरिकाले चल्नुभयो भने तपाईँको मनको शान्ति चोरी हुँदैन। महिमा त गरेको छौँ, एकजना जाँदा नि धेरै मन दुख्छ। मैले पनि भोगेको छु यो चिजहरू। भोग्नुपर्छ, सबले भोग्नुपर्छ, आउने जाने भइरहन्छ। तर बुझ्दै गएँ, जब वचन पाउँदै गएँ, जब अन्य भाषा गर्दै गएँ, बुझ्दै गएँ, आज मलाई केही कुराले पनि असरै गर्दैन। किनकि परमेश्वरले अटल रहने त्यो सामर्थ्य मन दिनुभएको छ। खारिसकेको छ यो मन, कुनै चिजले पनि डगमग पार्नै सक्दैन। हरेक कुरा भोगी भोगिकन, जसरी त्यो खोलाको किनारमा भएको ढुङ्गाहरू होइन, बगरमा भएको ढुङ्गाहरू चिल्लो हुन्छ नि, त्यस्तै ढुङ्गा जस्तै परमेश्वरले चिल्लो बनाइसक्नुभयो। केही कुराले छुँदैन, संसारको कुनै चिजले, न कुनै रोगले, न कुनै समस्याले, न कसैको कुराले, न कसैको बदनामले, न कसैको विरोधले, न कुनै समस्याले, केही कुराले छुँदैन। किनभने छुनेवाला आत्मा पाएकै होइन, छुनेवाला मन पाएकै होइन। पुरानोलाई छोडिसक्यौँ, नयाँलाई धारण गऱ्यौँ, नयाँमा कुनै गलत हुनै सक्दैन, परमेश्वरमा कुनै गलत हुनै सक्दैन। सबै खालका कुरा भोगियो, त्यसैले सबै खालको अनुभव छ। त्यसैले ह्यापको साथमा भन्न मन लाग्छ, सच्चा ईश्वरले 1000% उद्धार र सुधार गरिसक्नुभयो। त्यसैले विश्वास गरी परमेश्वरको महिमा देखेको, कहाँ छ र सत्यले घुँडा टेकेको। सच्चाइ आए शान्ति पाए सत्य जानियो, सच्चाइ आए शान्ति पाए सत्य जानियो, म सच्चाइ आएको ईश्वर चिन्ह हो। होइन त हजुर, विश्वास गरी गरी परमेश्वरको महिमा देखेको, अन्धकारमा पनि हिँड्न छोडेनौ, घोर कष्टको समयमा नि हिँड्न छोडेनौ। तब अँध्यारो नष्ट भयो, उज्यालै उज्यालोमा परमेश्वरले के गराउनु भयो? यात्रा गराउनु भयो, सुरक्षित यात्रा, आनन्दित यात्रा। हरेक खालको भोगाई आयो हाम्रो जीवनमा पनि। हजुरहरूलाई त के दुःख छ, के गाह्रो छ र जस्तो लाग्छ मलाई। जो हामीले भोग्यौँ सुरुवातका दिनहरूदेखि लिएर यति भोग्यौँ नि, जब बढ्दै गर्दाखेरि पनि यति यो सच्चाइको बिरुवालाई निमोट्न यति आउनुभयो, झन् झाँगेर आयो, झन् झाँगेर आयो के, झन् ईश्वरले बलियो बनाइदिनु भयो। किनभने यो हाम्रो बुद्धिको काम थिएन नि त नष्ट भएर जानलाई, यो त ईश्वरको सच्चाइको बाटो थियो। त्यसैले ईश्वरले नै के गर्नुभयो, झन् मौलाएर, झन् झाँगेर, झन् हराभरा रसिलो पोसिलो बनाइदिनु भयो। त्यसैले घोषणा गर्नु मन लाग्छ, खुलेर बताउन मन लाग्छ, सच्चा ईश्वरले कुनै पनि हालतमा तपाईँलाई छोड्नुहुन्न है, कुनै पनि समयमा छोड्नुहुन्न है, कमजोर हुन दिनुहुन्न है। 1000% यो अनुमानको कुरा होइन, यो अनुभवको कुरा हो। त्यसैले ह्यापले भन्न मन लाग्छ, ईश्वर सच्चा मालिक हुनुहुन्छ, उहाँले हरेक कुरा गर्न सक्नुहुन्छ भन्ने साक्षात प्रमाण, साक्षी म हो, साक्षी हामी हौँ। 1000% छ। हरेक खालका संसारमा भन्नुहुन्छ नि, हन्नर र गोता भन्नुहुन्छ नि, त्यस्तै त्यहाँभन्दा पनि धेरै भोग्यौँ। तर हामीले यहाँ गुण बनाउन दिएनौँ। जसरी चरा आउँछ जान्छ, तर गुण बनाउन त दिँदैनौँ, त्यस्तै त्यो खराबी आउँछ जान्छ, त्यसलाई गुण बनाउन नदिनु के, त्यसका कुरालाई यहाँ गुण बनाउन नदिनु, रोगी सोचलाई गुण बनाउन नदिनु, ऋणका सोचलाई गुण बनाउन नदिनु, मन डाउन हुने कुरालाई गुण बनाउन नदिनु। अर्काको बदनाम मात्रै गरेर हिँड्ने, अगाडि ठिक्क पार्नुहुन्छ, पछाडि पछाडि ए खैरो खनेर जरो खनेर हिँडेको पनि पाउँछौँ, तर पनि त्यो चिजलाई पनि यहाँ गुण बनाउन नदिनु। छन् र दुःख दिएका छन्, ईश्वर धन्यवाद, तपाईँ हुनुहुन्छ मालिक, तपाईँ हुनुहुन्छ महान। फेरि खुसी दिने पनि त हुनुहुन्छ। खुसी दिनेलाई हेरेर दुःख दिनेलाई सर्लक्क त्यो दुःखका कुरालाई पैताला मुनि पार्नु, सुखका कुरालाई यहाँ गुण लाउन दिनु, शिरमा गुण लाउन दिनु। चिन्ता खराबी पनि आउँछ जान्छ, गुण बनाउन नदिनु, ईश्वरको वचनलाई राज्य गर्न दिनु। तब परमेश्वर पिताले मानिसले सक्दिन, छैन, हुँदैन भनेको कुरा पनि अहिले वचन खाँदा खाँदै, वचन लिँदा लिँदै, यो वचन त सात समुद्र पारी गएर पनि यसले पुरा काम गरेको हुन्छ। यो आत्मा हो, पुरा काम भएको हुन्छ, पुरा महिमा भएको हुन्छ, पुरा आशीर्वाद परमेश्वरले प्रकट गरिसक्नुभयो। वचन त धेरै बोल्न मन लाग्छ, परमात्मालाई धन्यवाद। समयको मापन छ हैन। परमेश्वरको योजना वचन एक शब्दले करोडौँ काम हुन्छ, प्र्याक्टिकल गर्नु। धेरै वचन खाएर मात्रै धेरै हुने होइन। ज्ञानी बन्छु नै कि विश्वासी बन्छु भनेर लाग्नु। ज्ञानले घमण्ड उत्पन्न गराउँछ, विश्वासले नम्रता उत्पन्न गराउँछ। विश्वास ईश्वरबाट आउँछ। ज्ञानी बन्नु त ईश्वरको महिमाको लागि ज्ञानी बन्नु, तर यतिको यतिमा जाऊ, यतिको यतिमा जाऊ भनेर ए यति पढे, यति वर्षको यस्तो नै। नम्र मन छ भने आज मात्रै आउनु भएको छ भने पनि करोडौँ काम ईश्वरले गरिसक्नुभयो। घमण्डी मन छ भने सालौँसम्म आएर पनि हुनेवाला केही पनि छैन। वर्षौँ जुटे पनि, 20औँ वर्ष, 40औँ वर्ष जुटे पनि हुनेवाला केही छैन। तर नम्र छ मन छ भने आज आएर पनि करोडौँको उपलब्धि, करोडौँको फल, करोडौँको लाभ लिने योग्य ईश्वरले बनाइसक्नुभयो भन्दै धन्यवाद गर्छु परमात्मा पिता येशू मसीहको नाउँमा। कतारको यात्रामा परमेश्वरले एकदमै सुरक्षित बनाउनु भयो, धेरै माया प्रेम पाइयो कतारबाट पनि। हाम्रो एकदमै म यहीँबाट पनि एकदम सम्झिन चाहन्छु हाम्रो विमल बाबु, हाम्रो रेणु नानो होइन, अनि हाम्रो सङ्गीता सरिता नानो, धेरैजनाले यति माया प्रेम गर्नुभयो। हाम्रो प्रमुख सरजुरहरू तिनवटा शाखामा धेरै उत्साहित महिमा हाम्रो साथमै पनि आज आउनुभएको छ हाम्रो गणेश सर हजुर। गणेश सर हजुरले नै यति धेरै साथ सपोर्ट परमेश्वरद्वारा दिनुभयो। हजुरलाई पनि पिताको धेरै आशिष अनुग्रह परमेश्वरले बढाइसक्नुभयो। फेरि पनि अन्य अन्य देशमा ईश्वरले एप्लाईको लागि सबै तयारी गरिरहनु भएको छ। अन्य अन्य ठाउँमा पनि परमेश्वरले बढाइरहनु भएको छ, एप्लाई भइरहेको छ। छिट्टै फेरि घोषणा गर्ने योग्य ईश्वर पिताले बनाइसक्नुभयो होइन। आज पिताको योजना हालत आयो के रे भनेर हातखुट्टा छोडिन्थ्यो भने यो दिन देख्न पाइन्थेन। हालतमा पनि चल्न छोडेनौँ र आज परमेश्वरले यस्ता यस्ता उत्तम उत्तम महान महान योजनामा परमेश्वरले बढाउनु भयो। आज विश्वव्यापी बनाउनु भयो। आज विदेशमा पनि गएरै नभ्याउने परमेश्वरले राज्यहरू दिनुभयो। परमात्मा विदेशमा रहेर पनि महिमा गर्नुहुने सबै सबैलाई पनि एकदमै धेरै धेरै आभार अनि धेरै धेरै पिताको आशीर्वाद र महिमा मिलिसक्यो भन्दै आजको महिमालाई सञ्चालन गर्नुहुने हाम्रो रिता म्याम हजुरलाई पनि धेरै धेरै पिताको महिमा आशिष अनुग्रह मिलिसक्यो भन्दै यहाँहरू सबैबाट ओझल पर्न चाहन्छु। धन्यवाद गर्छु पिता येशू मसीहको नाम।